नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन जैरू। काम गर्ने कालो मकै खाने डट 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 कोनी के भने जस्तो भएको छ सरकारले स्वास्थ्यकर्मीका लागि घोषणा गरेको जोखिम भत्ता। कोरोना महामारीमा ज्यानको नै बाजी लगाएर खटिने स्वास्थ्यकर्मीहरूले घर परिवार र समाजबाट मात्र छिछि र दूरदूरको अवहेलना सहेनन्, पाइला पाइलामा अपमानको घुटको पिउनु पर्यो। सरकारले उनीहरूको योगदानको कदर गर्दै अर्थात् फ्रन्टलाइनमा खटिने स्वास्थ्यकर्मी र सुरक्षाकर्मीका लागि जोखिम भत्ता उपलब्ध गराउने निर्णय गर्यो। तर यो जोखिम भत्ता स्वास्थ्यकर्मीका लागि आकाशको फल जस्तै भएको छ। घोषणा भएको महिनौ बित्दा पनि उनीहरूको हातमा जोखिम भत्ता पुग्न सकेको छैन। बरु दोलखामा फ्रन्टलाइनमा खटिनेहरूका लागि भनेर पठाइएको जोखिम भत्ता जिरी नगरपालिका र जिरी अस्पतालका कर्मचारीले सुटुक्क हजम पारेका छन्। जोखिम भत्ता पाउनुपर्ने जिरी अस्पतालका 57 सहित 15 अन्य स्वास्थ्यकर्मीको हातमा भने रकम अझै पुग्न सकेको छैन। तर जब यो रहस्य सार्वजनिक भयो त्यसपछि भने फ्रन्टलाइनमा रहेर काम गर्ने कर्मचारीमाथि देशभर हुँदै आएको अन्यायको पर्दाफास पनि भएको छ। लाज पनि लाग्नुपर्ने हो नि अर्काका लागि आएको जोखिम भत्ता पचाउन। तर नगरपालिका र अस्पतालका कर्मचारीको मिलोमतोमा भएको यो तुच्छ कार्यले भने दोलखाका फ्रन्टलाइनका कर्मचारीको चित्त मात्र कुडिएको छैन। आफूहरूको नाममा आएको जोखिम भत्ता उपलब्ध गराउनु पर्ने मागसहित उनीहरू आन्दोलनमा समेत होमिन पुगेका छन्। नियत खोटो भएकाहरूको कुकर्मले कोरोनाको भय त्यागेर अरूको ज्यान बचाउन खोज्नेहरूमाथि भएको यो खेलवाडबारेको रिपोर्ट आजको संस्करणमा हामी दर्शकहरूलाई देखाउनेछौँ। खेलवाड र अनियमितता कहाँ छैन, जे गरे पनि हुन्छ भन्ने मानसिकता बोकेकाहरूको प्रतिनिधित्व ठाउँ ठाउँमा हुँदा अनियमितता जालो फैलदो छ। पर्साको धोबिनी गाउँपालिका यसैको एउटा अर्को उदाहरण बनेको छ। एकल महिला र ज्येष्ठ नागरिकका लागि आएको सामाजिक सुरक्षा भत्ताको दुरुपयोग गरेर गाउँपालिकाका जनप्रतिनिधिहरू मोज मस्तीमा डुब्दै महँगो गाडीमा सैर गर्न थालेका छन्। गाउँपालिकाका कर्मचारी भर्नाका लागि यति बेला गाउँपालिकाले मनपरी पनि गरिरहेको छ। विकास निर्माणका काममा भएको भ्रष्टाचारको फेहरिस्त पनि निकै लामो छ। तर उता आफूहरूको नाममा आएको भत्ता नपाउँदा एकल महिला र ज्येष्ठ नागरिकहरूले चुल्हो र शरीर भने चिसो बन्न थालेको गुनासो गरेका छन्। धोबिनी गाउँपालिकाले देखाएको यो चर्तीकलाको रिपोर्ट पनि आजको संस्करणमा हामी समावेश गर्नेछौँ। उता सुनसरीको खरान स्थित अरिहन्तको अचाक्ली र अत्याचार सम्बन्धी हिजोको श्रृङ्खलामा समय अभावका कारण प्रस्तुत गर्न नसकेको रिपोर्ट पनि आजको कार्यक्रममा समेट्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँग प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरूसहित न्यूज 24 टेलिभिजनबाट नियमित रूपमा प्रस्तुत हुन्छौँ र आम दर्शक महानुभावहरूका ससाना समस्यालाई पनि प्राथमिकता दिँदै उहाँहरूको समस्या समाधान गर्ने कोसिस अभिप्राय स्वरूप हामी निरन्तर रूपमा कार्यक्रममा उपस्थित भइसकेका छौँ। दर्शकहरूले उठाउनुभएका, उजागर गर्नुभएका विषयवस्तुहरूलाई त्यसको सत्य तथ्य बुझ्ने र त्यसबारे थप वास्तविकता उजागर गर्ने कोसिस हाम्रो निरन्तर जारी नै रहेको छ। यदि कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्यामा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छ, कुनै गुनासो छ भने तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ। यति बेला तपाईँका लागि हाम्रो हटलाइन खुला गरिसकेका छौँ। टोलफ्री नम्बर 1660 011 24 24, एनसेल नम्बर 98015724 24 र भाइबर नम्बर 9884 011 037मा तपाईँले कल गर्न सक्नुहुन्छ। देश वा विदेश जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ तपाईँले भाइबर मार्फत पनि हामीलाई आफ्ना गुनासोहरू, जिज्ञासाहरू सुनाउन सक्नुहुन्छ। विविध विषयहरू रहेका छन्, विशेष गरी आम नागरिकलाई जागरुक गराउने र सम्बन्धित निकायलाई जवाबदेही बनाउने हाम्रो अभिप्राय निरन्तर जारी नै रहेको छ। यति बेला यस कार्यक्रमलाई तपाईँले न्यूज 24 टेलिभिजनबाट हेरिरहनु भएको छ भने सँगसँगै हाम्रो अफिसियल युट्युब च्यानल मार्फत लाइभ हेरिरहनु भएको छ र सँगसँगै हामी फेसबुक मार्फत पनि प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। यदि कुनै जिज्ञासाहरू छन् भने तपाईँले त्यहाँ पनि कमेन्ट बक्समा आफ्ना जिज्ञासाहरू, गुनासोहरू, समस्याबारे उल्लेख गर्न सक्नुहुन्छ। त्यहाँबाट पनि हामी तपाईँका जिज्ञासाहरू केही महत्त्वपूर्ण भए समावेश गर्नेछौँ भन्दै आजको पहिलो विषय, कोरोना सङ्क्रमण रोकथाम तथा नियन्त्रण अन्तर्गत फ्रन्ट लाइनमा खटिने स्वास्थ्यकर्मी र सुरक्षाकर्मीले अझै पनि जोखिम भत्ता पाएका छैनन्। सङ्क्रमितको उपचार, प्रयोगशाला, बिरामी ओसार पसार, सुरक्षा व्यवस्थापन र प्रतिकार्य योजना लागू गर्न खटिने राष्ट्र सेवकलाई सरकारले 2076 चैत 11 गतेदेखिको भत्ता दिने निर्णय गरेको थियो। तर धेरै जिल्लाका स्वास्थ्यकर्मीहरूले सरकारले दिने भनेको जोखिम भत्ता अझैसम्म पनि नपाएको गुनासो कार्यक्रम कल 24मा आउन थालेको छ। यता केही स्वास्थ्यकर्मीको नाममा सरकारले दिएको जोखिम भत्ताको भने दुरुपयोग भइरहेको भेटिएको छ। यस्तै दोलखाको जिरी नगरपालिकाले कोरोना रोकथामको अग्र मोर्चामा खटिने स्वास्थ्यकर्मीको जोखिम भत्ता चरम दुरुपयोग गरेको पाइएको छ। जिरी अस्पतालका 57 सहित अन्य 15 स्वास्थ्यकर्मीको जोखिम भत्ता नपाएको गुनासो हामी मार्फत प्राप्त भएको छ। सरकारबाट आफूले पाउनुपर्ने जोखिम भत्ता पठाए पनि नगरपालिकाले आफू निकट रहेका 19 जना जिरी नगरपालिकाका कर्मचारी र 4 जना जिरी अस्पतालका कर्मचारीलाई मात्र सुटुक्क भत्ता दिएर अन्य भत्तामा चरम विभेद गरेको भन्दै उनीहरू आन्दोलित समेत छन्। दोलखाबाट टिभी जर्नलिस्ट अविरल बस्नेतले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
करिब 4 महिना लामो लकडाउन र पछिल्लो पटक देशका विभिन्न भागमा जारी निषेधाज्ञा कार्यान्वयन, संक्रमितको उपचार तथा परीक्षणमा खटिने सुरक्षाकर्मी र स्वास्थ्यकर्मीले जोखिम भत्ता नभएको गुनासो गरेका छन्। कोरोना उच्च जोखिममा रहेर काम गर्दा पनि जिरी नगरपालिकाले आफ्नो नाममा सरकारबाट आएको भत्ता नदिएर दुरुपयोग गरेको उनीहरूको आरोप छ। आफूले पाउनुपर्ने जोखिम भत्ताको विषयमा नगरपालिकालाई बारम्बार ताकेता गर्दा पनि जोखिम भत्ता नपाएको उनीहरूको गुनासो हो।
अहिले चाहिँ हामी जिरी हस्पिटल लगायत अरू स्वास्थ्यकर्मी, स्वास्थ्य संस्थाका कर्मचारीहरू चाहिँ यो आन्दोलनमा रहेका छौँ। यसको मुख्य कारण भनेको चाहिँ हाम्रो जुन कोभिड भत्ता आउनुपर्ने छ, हामीले चैतदेखि असार मसान्तसम्म काम गरेको कोभिडको लागि अस्पतालमा खटेर काम गरिरहेका छौँ। त्यसको बापतमा हामीले पाउनुपर्ने कोभिड भत्ता चाहिँ हामी स्वास्थ्यकर्मी र हस्पिटलका स्टाफहरूले नपाइकन नगरपालिकाका केही सीमित कर्मचारीहरूले मात्रै लुकीछिपी आफूहरूमा मात्रै बाँडेको भन्ने कुरा बाहिर आइसकेपछि चाहिँ हामीले त्यसको विरोध स्वरूप यो आन्दोलनको कार्यक्रम गरिरहेका छौँ।
मन्त्री परिषदबाट पारित निर्णयमा आइसोलेसनमा राखिएका वा संक्रमण पुष्टि भई अस्पताल भर्ना भएका बिरामीहरूको उपचारमा प्रत्यक्ष संलग्न जनशक्तिलाई सुरु तलब बराबर आइसोलेसनमा राखिएका तर संक्रमण पुष्टि नभएकाको उपचारमा अप्रत्यक्ष संलग्न र इमर्जेन्सी सेवा दिनेलाई 75% प्रोत्साहन भत्ता दिने उल्लेख गरेको थियो। तर जिरी अस्पतालका 57 सहित अन्य 15 स्वास्थ्य कर्मचारीले भने अझैसम्म आफूले पाउनुपर्ने जोखिम भत्ता नपाएको भन्दै आन्दोलन गरिरहेका छन्।
कोभिडको बेलामा कामै नगरेको जस्तै नगरपालिकाको कर्मचारीहरूले, स्वास्थ्य कर्मी बाहेकका कर्मचारीले कसरी कोभिड भत्ता पाए, कति पाए, के को आधारमा पाए र हामीले उहाँहरूले पाउनुहुन्छ भने हामीले किन नपाउने? उहाँ र हामीमा जोखिमको मूल्याङ्कन गर्ने हो भने उहाँ बढी जोखिममा हुनुहुन्छ कि हामी बढी जोखिममा छौँ?
जिरी अस्पतालका स्वास्थ्यकर्मीले नगरपालिकामा बारम्बार गुनासो गर्दा पनि सुनवाई नभएको भन्दै गत सोमबारदेखि विरोध स्वरूप हातमा कालो पट्टी बाँधेर काम गरिरहेका छन्। सरकारले कोरोना रोकथाममा खटिएका स्वास्थ्यकर्मीलाई प्रोत्साहन भत्ता दिए पनि जिरी नगरपालिकाले भने यसको फाइदा गैर स्वास्थ्यकर्मीलाई दिएर दुरुपयोग गरेको उनीहरूको आरोप छ। नगरपालिकाको प्राविधिक तथा शिक्षा शाखाका कर्मचारी बाहेक सबैलाई भत्ता वितरण गरिएको देखिएको छ। जो वास्तविक रूपमा कोरोना रोकथामको अग्रमोर्चामा खटिएका असली स्वास्थ्यकर्मी हुन्, उनीहरू जोखिम भत्ता पाउनबाट वञ्चित भएका छन्। जोखिम भत्ताको निर्देशिका अनुसार जिरी अस्पतालले आर्थिक वर्ष 2076-77 को जेठमा जिरी नगरपालिका समक्ष भत्ता उपलब्ध गराउन निवेदन दिएको पाइन्छ। आर्थिक वर्षको अन्त्यसम्म समेत भत्ता उपलब्ध नभएपछि असारमा स्वास्थ्यकर्मीले पालै पालो नगरपालिकामा निवेदन दिएर भत्ता माग गरेको देखिएको छ। तर जोखिम भत्ताको माग राख्दै स्वास्थ्यकर्मीले निवेदन दिए पनि नगरपालिकाले भने वास्ता गरेको छैन।
हामीले मिटिङमा राख्यो भने हामीलाई थाहा हुन्थ्यो को कोलाई दियो। अब प्रमुख प्रशासकहरूले आफ्नै वा अब नगर प्रमुखज्यूको मार्फतमा भएको भने हामीलाई थाहा भएन त्यो कुरा कसरी दियो, कसलाई दियो त्यो पनि थाहा छैन।
तपाईँले लिस्ट हेर्नुभएको छैन सर त्यो भत्ताको?
छैन, छैन।
नगरपालिकाले स्वास्थ्यकर्मीको नाममा आएको जोखिम भत्ता आफू निकट रहेका कर्मचारी र स्वास्थ्यकर्मीलाई दिएर दुरुपयोग गर्नेमाथि कारवाही सहितको निवेदन दिएको अर्का चिकित्सक सलु प्रधान बताउँछन्।
हामीले जुन कोभिडको लागि र अरू बिरामीहरूको लागि दिनरात खटिरहेको छौँ होइन, तर त्यसको लागि चाहिँ के भयो भन्दा यहाँ चाहिँ जुन सरकारले तोकेको बमोजिम कोभिड भत्ता भनेर जति नगरपालिकामा त्यो भत्ता आएको थियो, त्यो चाहिँ हामीले के बुझ्यौँ भन्दा नगरपालिकाको मान्छेहरूले या अरूहरूले चाहिँ अलि अनफेयर रूपमा बाँडिएको देखियो। तर यहाँ हामी स्वास्थ्यकर्मी जो चाहिँ दिनरात आफू बिदा नलिएर खटिराखेको छौँ होइन, दिनरात 24 घन्टा खटिरहेको छौँ, उहाँहरूलाई चाहिँ केही पनि सूचना भएन यो भत्ता बाँडिएको बारेमा भनेर होइन। त्यही अनफेयर भएको कारणले चाहिँ हामीले अब बिरामीहरूलाई चाहिँ असर नपर्ने गरी, सुविधाहरूमा असर नपर्ने गरी ओपिडी पनि चलाएका छौँ, इमर्जेन्सी पनि चलाएका छौँ होइन।
अस्पतालका ल्याब टेक्निसियन, नर्स लगायतका स्वास्थ्यकर्मीहरू आफूमाथि भएको अन्यायका कारण आन्दोलित हुनुको विकल्प नभएको बताउँछन्।
हाम्रो चाहिँ यहाँ जिरी नगरपालिकामा कोरोनाको कोभिड-19 को जोखिम भत्ता चाहिँ जुन हामी स्वास्थ्य कर्मीहरूले चाहिँ पाउनुपर्ने थियो त्यो चाहिँ हामीले नपाइकन अरू नन टेक्निकल पर्सनहरू अनि साथै यहाँनिर अब हस्पिटलभित्रै पनि हाम्रै कर्मचारी, हस्पिटलको कर्मचारीहरू पनि छानी छानी व्यक्तिहरू दुई चारजना व्यक्तिहरू छानी छानी होइन त्यो जोखिम भत्ताहरू माथिबाट नगरपालिकाबाट दिएको भन्ने चाहिँ हामीले थाहा पाएर अनि त्यसैको लागि चाहिँ अब उनीहरूले पाउने हामीले नपाउने मान्छे छानी छानी दिने त्यस्तो गरेको हुनाले अब हामीले चाहिँ आजदेखि चाहिँ कालोपट्टि बाँधेर आन्दोलन गरे हो।
जिरी नगरपालिकाका कार्यकारी प्रमुखले समेत प्राविधिक तथा शिक्षा शाखाका कर्मचारी बाहेक अन्य सबैले कोरोना भत्ता लिएको स्वीकार गरेका छन्।
नगरपालिकामा खटिने कर्मचारी प्राविधिक कर्मचारी बाहेक, यो प्राविधिक शाखाका कर्मचारीहरू र शिक्षा शाखाका कर्मचारी बाहेक अरू लगभग कर्मचारी सबै 23 जनामा 3 पर्छन्। 4 जना चाहिँ हस्पिटलकै हुन् र 19 जना चाहिँ यहाँका कर्मचारीलाई त्यही मैले अहिले भने 25 र 50% दरले भुक्तानी भएको अवस्था देखिन्छ।
सरकारले कोरोना रोकथाममा खटिने स्वास्थ्यकर्मीलाई प्रोत्साहन स्वरूप वितरण गर्दै आएको जोखिम भत्ता जिरी नगरपालिकाले दुरुपयोग गरेको यी विभिन्न तथ्यहरूले आफै पुष्टि गरेको छ।
दर्शकहरू, यसरी फ्रन्ट लाइनमा खटिने स्वास्थ्यकर्मीहरूको गुनासो हामीले यहाँहरू समक्ष रिपोर्ट मार्फत प्रस्तुत गरेका छौँ। आफूले जोखिम भत्ता नपाएको भन्दै धेरै स्वास्थ्यकर्मीहरूले गुनासो गरिरहेको बेलामा यो दोलखाबाट जिरी अस्पतालका स्वास्थ्यकर्मीहरूले गरिरहेको गुनासो यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ प्रतिनिधिका रूपमा। र यति बेला हामीसँग यस विषयमा कुराकानी गर्नका लागि हामीसँग कोही स्थानीय जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर, म राम खत्री, जिरी नगरपालिका वडा नम्बर 8 को स्थानीयवासी।
रामजी, अब विशेष गरी स्वास्थ्यकर्मीहरूले त्यहाँ जोखिम भत्तामा विभेद भएको भन्ने गुनासो हामीलाई गरेका छन्। यसबारे तपाईँलाई के जानकारी छ? नगरपालिकाले स्वास्थ्यकर्मीहरूलाई जोखिम भत्ता नदिएर जो आफू निकटका व्यक्तिहरू हुन् उहाँहरूलाई चाहिँ दिएको भन्ने बुझिएको छ, तपाईँलाई के जानकारी छ यसबारे?
यसमा म हजुरलाई पहिला के प्रश्न पार्न चाहन्छु भने,
हजुर
जिरी नगरपालिकाले स्वास्थ्यकर्मीहरूलाई कोभिड-19 को जोखिम भत्ता नदिएकोमा म घोर आपत्ति जनाउँदछु।
हजुर।
अनि अब त्यसमा के जोडिन्छ भनेदेखि, किनकि देशमा विभिन्न ठाउँमा कोरोनाको जोखिममा भत्ता स्वास्थ्यकर्मीहरूले वितरण गरिसकेको छ,
हजुर।
तर हाम्रो जिरी नगरपालिकामा भने त्यस्तै जोखिमलाई अँगालेर आफ्नो घर परिवार आफ्नो ज्यानलाई धरापमा राखेर सेवा प्रदान गर्दा पनि उहाँहरूले जोखिम भत्ता पाएको छैनन्।
हजुर।
जिरी नगरपालिकाले उक्त समस्या बुझेर जोखिम भत्ता दिनुपर्नेमा उल्टै राज्यले दिएको जोखिम भत्ता समेत स्वास्थ्यकर्मीहरूले नदिकन आफूहरूले मनमानी गरेको पाइएको छ।
अब नगरपालिकाले किन नदिएको हो? आफू निकटका व्यक्तिहरूलाई मात्र दिएछ, जो अग्रमोर्चामा खटिने हुन् ती स्वास्थ्यकर्मीहरूलाई नदिनुको कारण के रहेछ? तपाईँले के जानकारी राख्नुभएको छ यसबारे?
यसमा अब मैले के जानकारी राखेँ भने उहाँहरूले अब चाहिँ यो जिरी नगरपालिकाको हाकिमदेखि कर्मचारीसम्म उहाँहरूले कोभिड-19 को जोखिम भत्ता उहाँहरूले पाइसक्नुभयो।
हजुर।
उहाँहरूले पाइसकेको अवस्थामा स्वास्थ्य कर्मीहरूले किन पाएन भन्ने कुरामा यसमा हामी पनि अलिकति सक्रिय नै भएको छौँ।
हजुर,
त्यसै कारणले के बुझिन्छ भनेदेखि यो विषय सम्बन्धित निकायको ध्यानाकर्षण गराउनु जरुरी छ।
ठिक छ, हामी अन्य सम्बन्धित निकायका व्यक्तिहरूसँग पनि कुराकानी गर्छौँ।
साथै।
रामजी, एकैछिन लाइनमा बस्नुहोला। यति बेला हामीसँग जोडिनु भएको छ जिरी नगरपालिका दोलखाका स्वास्थ्य संयोजक गौतम शाह। शाह सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर।
हजुर, अब स्वास्थ्यकर्मीहरूले जोखिम भत्ता नपाएको भन्दै यति बेला गुनासो गरेका छन्। नगरपालिकाले आफू निकटका कर्मचारीहरूलाई जोखिम भत्ता दिएको, तर जो मेन फ्रन्टलाइनमा खटिने स्वास्थ्यकर्मी हुन् जिरी अस्पतालका, तिनले भने नपाएको भन्दै गुनासो गरेका छन्।
हजुर,
यो कस कसलाई बाँडियो, कस कसको पोल्ठामा पर्यो सर यो भत्ता?
यो सर हाम्रो यो अब भत्ता खुवाउँदाखेरि सर म एउटा स्वास्थ्य संयोजकको नाताले हामीलाई पनि यो थाहा भएन कतिजनालाई खुवायो भनेर, तर अहिले हाल यो कुरा सबै सोद्धा जाँदाखेरि जम्मा 23 जनालाई खुवाएको रहेछ।
हजुर हजुर
त्यसमा पनि यस्तो छ सर, यो जोखिम भत्ता भनेर खुवाएको होइन।
हजुर
त्यो बेलामा जसले काम गर्यो कसैलाई टिएडिएको रूपमा खुवाएको छ, कसैलाई अब त्यही काम बिहान बेलुका काम लगाउँदाखेरि त्यो रूपमा खुवाएको छ।
हजुर
जम्मा 19 जना नगरपालिकाका कर्मचारी, 4 जना स्वास्थ्य कर्मचारी परेछ।
हजुर।
4 जनामा संयोजक, सहसंयोजक र ल्याबको 2 जना, ल्याबको 2 जना, जम्मा 23 जना कर्मचारीले खाएको रहेछ सर। यो
भनेपछि यो जोखिम भत्ता वितरण गरिएको होइन, के आधारमा दिनुभयो त उहाँहरूलाई तपाईँहरूले यसरी?
उहाँ अब यस्तो के जोखिम भत्ता दिँदाखेरि यो 50, 75 र 100 को जुन नेपाल सरकारले त्यो घोषणा गरेको त्यो अनुसार खुवाएको छैन।
हजुर
अब थोरै थोरै मात्रा के के गरेर खुवाएको छ, त्यो पनि मिटिङमा म थिएन सर है।
हजुर
त्यो बाँड्दाखेरि पनि हामीलाई पनि जानकारी भएन र संयोजकको नातामा यति पैसा हालिदिएको छु त्यो पनि भनेको छैन।
हजुर।
यो कुरा खोज्दा खोज्दै जाँदाखेरि हामीलाई न कुनै मैले हामीले माग खान पनि भरेका छौँ त्यो बेला सर हामीलाई यति पैसा चाहिन्छ भने हामी पनि भनेनौँ र उहाँहरूले पनि त्यो अनुसार दिनु भएन, के हिसाबले दिनुभयो त्यो मलाई थाहा भएन सर, त्यो पनि मलाई थाहा
अब तपाईँहरूले यो नगरपालिकाले कति जति स्वास्थ्यकर्मीहरूलाई दिएको छ यसका लागि, जोखिम भत्ताका लागि भनेर फ्रन्टलाइनमा खटिनेहरूका लागि कति बजेट विनियोजन भएको थियो यसबारे बताउनुहोस् त, तपाईँलाई केही जानकारी छ वा छैन?
छैन सर, छैन, यो बारे मलाई थाहा छैन,
तपाईँलाई जानकारी छैन?
छैन छैन सर।
तपाईँ त्यहाँ संयोजक हुनुहुन्छ, तपाईँले यो जानकारी राख्नु पर्दैन सर। नगरपालिकाको स्वास्थ्य संयोजक जस्तो एउटा जिम्मेवार पदमा हुनुहुन्छ, तपाईँले थाहा छैन यसलाई, यसबारे मलाई जानकारी नै छैन भन्न कतिको शोभनीय भयो यो?
यस्तो भयो कि सर त्यो अब जानकारी सबै कुरा हामीलाई हुनुपर्थ्यो, तर जुन सोह्र त्यो बेलामा हाम्रो जुन प्रशासनिक प्रमुख सर हुनुहुन्थ्यो त्यो बेला हामीले केही जानकारी पाउनु भयो कि हामीले मात्रै काम लगाउनु हो, आज यो टेस्ट गर्नु छ, फलाना ठाउँमा जानुहोस्, यस्तो गर्नुहोस्, त्यो काम गर्नु, तर यो पैसाको बारेमा हामीलाई जानकारी पनि भएन।
कतै यो भत्ता वितरण गर्दाखेरि तपाईँको पनि त्यो मुख बन्द गर्नका लागि र तपाईँलाई पनि यो जानकारी छैन भन्ने किसिमको जवाब दिनका लागि जुन दिइरहनु भएको छ नि, तपाईँको मुख पनि कतै त्यो मिलोमतोमा टालिएको अवस्था त होइन नि, के हो?
अब हामी पनि खोजेनौँ सर। छैन सर, छैन सर, त्यस्तो छैन सर, त्यो पत्ता लगाउन सकिन्छ। वा जुन 23 जनालाई दिएको छ त्यसमा पनि हाम्रो कोही सही छाप कहीँ छ भने वा कुनै मिटिङमा हामी सही गरेका छौँ भने त्यो हामीले जे गरे पनि हुन्छ, हामीले जे कारबाही गरे पनि हुन्छ।
तपाईँ आफैले चाहिँ पाउनु भएको छ कि छैन?
हजुर
तपाईँले आफूले चाहिँ पाउनु भएको छ कि छैन भत्ता?
के सर
भत्ता तपाईँले चाहिँ पाउनु भयो कि भएन?
हामीलाई दिएको छ रे, म त अस्ति भर्खर त्यहाँ खोज्यो कति रहेछ त 24,000 समथिङ पैसा हामीलाई राखेको रहेछ।
अनि तपाईँ आफू चाहिँ भत्ता खाने, तर फ्रन्टलाइनमा खटिने जो जोखिम मोलेर काम गर्ने स्वास्थ्यकर्मी हुन् उनीहरूको बारेमा चाहिँ तपाईँ थाहा छैन भनेर यस किसिमको गैर जिम्मेवार जवाब दिने सर, तपाईँ एउटा स्वास्थ्य संयोजक हुनुहुन्छ नगरपालिकाको।
हेर्नु सर, यो गैर जिम्मेवार जानकारी होइन कि जुन बेलामा जुन मिटिङ बसेको थियो, हाम्रो कार्यपालिकाको मिटिङ बसेको थियो, त्यो बेलामा हाम्रो डाक्टर राकेश श्रेष्ठलाई पनि त्यहाँ बोलाएको थियो। त्यो भत्ता वितरण गर्नमा जब 9 लाख रुपियाँ उहाँलाई छुट्यायो त्यो बेलामा पनि डक्टरले पनि हामीले जानकारी गराएन, अनि हाम्रो शिव सरले पनि यसो हाम्रो स्वास्थ्यलाई 9 लाख रुपियाँ छ त्यो पनि हामीलाई जानकारी भएन सर, त्यो मलाई जानकारी भएन।
होइन, तपाईँले आफ्नो आफ्नो लागि चाहिँ बोल्नु भएछ, तपाईँ आफूले चाहिँ भत्ता पाए भनेर भन्नुभयो, तर जिरी अस्पतालका 57 सहित अन्य 15 जना जो स्टाफ हुन् अस्पतालका स्टाफ, उहाँहरूले अझैसम्म भत्ता नपाएको भन्दै आन्दोलनमा यति बेला बसिरहनु भएको छ सर। तपाईँ आफ्नो लागि चाहिँ बोल्ने, तर अन्य स्वास्थ्य कर्मीहरूको लागि तपाईँ स्वास्थ्य संयोजक भइसके पछाडि अरू जो फ्रन्टलाइनमा खटिएका छन् उहाँहरूको दुःख पीडा, उहाँहरूको मेहनत परिश्रमलाई तपाईँ नबुझ्ने सर?
यस्तो छ सर, एउटा कुरा हजुरले भनेको कुरा एकदम जायज हो, तर जुन बेलामा उहाँले मिटिङ बस्नुभयो अहिले जुन स्वास्थ्य संयोजकलाई खोजिएको छ अहिले स्वास्थ्य संयोजकको जिम्मा भनेर, त्यो बेलामा डक्टरले पनि र डाक्टर राकेशले पनि सम्झाउनु पर्थ्यो यो स्वास्थ्य संयोजकलाई अहिलेसम्म उहाँले लिखित रूपमा हामीलाई कुनै जानकारी गराउनु भएको छैन। एकैचोटि केन्द्र हाम्रो शिव सरलाई हाम्रो प्रशासनिक प्रमुखलाई चिठी दिनुहुन्छ, हामीलाई त उहाँले एउटा सिंह भाव छ भनेर त्यस्तो तरिकाले उहाँले आँखाले हेर्नुहुन्छ। अहिले सरले अब पैसा उनीहरूले पैसा नपाएपछि स्वास्थ्य संयोजक चाहिने, त्यो बेलामा स्वास्थ्य संयोजक चाहिने थियो उनीहरूलाई
हजुर, अब स्वास्थ्यकर्मीले त विज्ञप्ति पनि निकालेका छन् नि, तपाईँलाई जानकारी छ कि छैन? जोखिम भत्ता नपाएको भन्दै विज्ञप्ति समेत उहाँहरूले निकाल्नु भएको छ।
छैन, लिखित रूपमा कुनै जानकारी हामीलाई दिएको छैन त्यसले। अहिले उनीहरूले भत्ता नपाएपछि स्वास्थ्य संयोजक चाहिने, जब उनीहरूले मिटिङ वा ज्ञापन पत्र दिने बेलामा त्यो स्वास्थ्य शाखाले जानकारी हुनुपर्छ कि पर्दैन सर, त्यो हजुरले भनिदिनु पर्यो।
अब उहाँहरूले पाउनुहुन्छ कि पाउनुहुन्न सर, यति बताउनुहोस् त। उहाँहरूले पाउने अवस्था छ कि छैन? जो आन्दोलनमा हुनुहुन्छ यति बेला स्वास्थ्यकर्मीहरू,
त्यो अवस्था म भन्न सक्दैन, किनभने यो एउटा स्वास्थ्य संयोजक म त छु, तर यसको अब पुरै अब नगर प्रमुखज्यू हुनुहुन्छ, अब हाम्रो प्रशासनिक प्रमुखज्यू हुनुहुन्छ, त्यसको लागि उहाँले जवाबदेही हुनुहुन्छ सर। यसको जवाब हामी केही दिन सक्दैनौँ।
अब तपाईँले पाइहाल्नुभयो, अरूको लागि पाओस् नपाओस् के मतलब भएर होइन? तपाईँले त पाइसक्नु भयो
होइन सर, त्यस्तो त होइन, हामी सबैलाई पाउने हो। अब जस्तो अब अहिले अस्पतालले पाओस्, हाम्रो हेल्थ पोस्टको कर्मचारीले पनि पाओस्।
खै त अरूले पाएको खै त, तपाईँ त भन्नुहुन्छ मलाई केही पनि थाहा छैन भन्नुहुन्छ।
मेरो त त्यो छ कि हेल्थ पोस्टको कर्मचारीले पनि पाउनुपर्छ यो, किन दुःख गरेको हेल्थ पोस्टको कर्मचारीले, अहिले अस्पतालले कर्मचारीले दुःख गरेको होइन कि हाम्रो हेल्थ पोस्टको साथीहरूले पनि दुःख गरेको छ। तर जिल्ला अस्पतालले के गरेछ भने डाक्टरहरूले आफ्नो आफ्नो दुखेसो र पोखेसो मात्रै पोखेको छन्। हाम्रो हेल्थ पोस्टको कर्मचारीले एउटा पनि त्यसमा समावेश गरेको छैन उहाँहरूले, त्यो पनि हो सर।
हस्, धन्यवाद यो जानकारीका लागि। अन्य सम्बन्धित निकायका व्यक्तिहरूसँग कुराकानी पनि हामी जोड्नेछौँ। यति बेला हुनुहुन्थ्यो हामीसँग जिरी नगरपालिकाका स्वास्थ्य संयोजक गौतम शाह, उहाँसँग हामीले कुराकानी गऱ्यौँ र यस विषयलाई लिएर हामी अन्य सम्बन्धित निकायका व्यक्तिहरूसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। जो निमित्त प्रमुख हुनुहुन्छ जिरी अस्पतालका, उहाँसँग पनि हामी कुराकानी गर्छौँ र यति बेला स्थानीय हामीसँग जोडिनु भएको छ। स्थानीय जो सुन्दै हुनुहुन्छ रामजी,
हजुर हजुर सर, सुन्दैछु।
तपाईँले स्वास्थ्य संयोजकज्यूको जवाफ सुन्नुभयो?
मैले सुने सर।
हजुर, उहाँले त पाउनुभयो, हजुर उहाँले आफूले चाहिँ पाउनु भएको रहेछ, तर अरूले चाहिँ पाउने नपाउने बारे उहाँलाई अझै पनि थाहा छैन भन्नुहुन्छ।
अब हजुर, अब हाम्रो चाहिँ माग कस्तो छ भने सर,
हजुर
राज्यले दिएको उपलब्ध गराएको, राज्यले उपलब्ध गराएको सेवा सुविधा जुनसुकै हालतमा जिरीका स्वास्थ्य कर्मीहरूले पाउनुपर्छ।
हजुर,
अब होइन भने हामी सिङ्गो जिरीवासी एक भएर जिरी नगरपालिका कार्यालयमा नारा जुलुस साथै वडा रूपमा निस्किने पनि छौँ। अब यो विषयमा
अहिलेसम्म तपाईँहरू अब त्यहाँ स्थानीय भएका हिसाबले जो स्वास्थ्यकर्मीहरू यो विषम परिस्थितिमा पनि आफ्नो घर परिवारको माया मारेर यसरी आफ्नो निरन्तर रूपमा जिम्मेवारीपूर्वक काम गरे, मेहनत गरे, यो जोखिमपूर्ण अवस्थामा पनि खटिए, ती स्वास्थ्यकर्मीहरूको पक्षमा तपाईँहरू स्थानीय भएका हिसाबले उहाँहरूलाई के मद्दत गर्न सक्नुहुन्छ अब?
हजुर हजुर होइन, अब हामीलाई पनि यो कुराहरू अलिक दुःख नै लागिरहेछ। उहाँहरूले पाउनुपर्ने सेवा सुविधा पाएन भनेर उहाँहरू निरन्तर अस्ति चाहिँ एउटा विरोध जस्तो पनि गर्नुभयो होइन, एउटा आन्दोलन जस्तो पनि गर्नुभयो हस्पिटलमा।
हजुर,
अब यो कुराहरू हामीले जानी नै रहेछौँ, यसरी बुझिरहेछौँ। यस्तो हुँदा हुँदै पनि यो किन किन के कारणले उहाँहरूले पाउनु पाएन भन्ने हिसाबले चाहिँ अब हामी यस विषयमा अलिकति अलि कडा रूपले लाग्नुपर्ने भएको छ र यस विषयमा सम्बन्धित निकायको पनि हामी ध्यानाकर्षण हुन जरुरी छ। साथै सम्पूर्ण अब हामी मिडियाकर्मी, पत्रकार लगायतको पनि यस भूमिकाले चाहिँ कुनै निर्वाह गर्नुपर्ने भएको कारणले गर्दाखेरि स्वास्थ्यकर्मीहरूलाई जोखिम भत्ता उपलब्ध गराउनु हुन म जिरी स्थानीय एवं वडा नम्बर 8 को वडा कमिटीको सदस्य पनि हुँ। यस्तै यही कारणले गर्दाखेरि यो जिरीमा चाहिँ अब हाम्रो बारम्बार यही कुराहरू चलि नै रहेको छ। कहिले भत्ता नपाउने, कसैले पाउने, नगरले पाउने, उहाँ चाहिँ हस्पिटलले नपाउने भन्ने कुराहरूमा अलिकति चासोको विषयहरू पनि बनिरहेको छ।
हस्, यो समय र जानकारीका लागि तपाईँलाई धन्यवाद। ती स्वास्थ्यकर्मीहरूको पक्षमा तपाईँ स्थानीयहरू पनि आफ्नो सहयोगलाई महत्त्वपूर्ण रूपमा अघि सार्नुहोला, यही भन्न चाहन्छु। जानकारीका लागि धन्यवाद।
हस्, मेरो पनि धन्यवाद।
दर्शकवृन्द, यति बेला हामीसँग जोडिनु भएको थियो स्थानीयज्यू र सँगसँगै हामी अन्य सम्बन्धित निकायका व्यक्तिहरूसँग पनि कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। जो जिरी नगरपालिका दोलखाका मेयर हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। माफ गर्नुहोला। र सँगसँगै हामी प्रमुख कार्यकारी अधिकृत जो हुनुहुन्छ जिरी नगरपालिका, उहाँसँग पनि हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ, अर्जुन गौतम। उहाँहरूसँग सम्पर्क हुन सकिरहेको छैन यति बेला। टङ्कबहादुर जिरेल जो मेयर हुनुहुन्छ, उहाँको फोन उठिरहेको छैन, टेलिफोन गइरहेको छ तर उहाँको फोन यति बेला उठिरहेको छैन भन्ने किसिमको जानकारी प्राप्त भएको छ। र सँगसँगै हामी कोसिस गरिरहेका छौँ अन्य प्रमुख कार्यकारी अधिकृत जो जिरी नगरपालिकाका प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ, उहाँसँग पनि हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। यो अत्यन्त महत्त्वपूर्ण विषय रहेको छ। यसरी करिब 4 महिना लामो लकडाउन र पछिल्लो पटक देशका विभिन्न भागमा जारी निषेधाज्ञाको जुन कार्यान्वयन भयो, यो विषम परिस्थितिमा कोरोना महामारीको समयमा आफ्नो ज्यानको परवाह नगरी आफ्नो घर परिवारको माया मारेर स्वास्थ्यकर्मीहरू यसरी फ्रन्टलाइनमा खटिएर कोरोना सङ्क्रमितको उपचारमा खटिए, यो विषम परिस्थितिमा खटिए, आफ्नो ड्युटीमा खटिए, तर सरकारले प्रदान गरेको जोखिम भत्ता अहिले नपाएको भन्दै तिनै स्वास्थ्यकर्मीहरू आन्दोलित बन्नु परेको स्थिति छ। र यति बेला हामीसँग जोडिनु भएको छ कृष्णमाया हुनुहुन्छ, उहाँ जिरी नगरपालिकाको मेयर पनि हुनुहुन्छ, कृष्णमाया बुढाथोकी उपमेयर हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। उपमेयरज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, अब विशेष गरी जिरी नगरपालिकाबाट के पनि गुनासो आयो भने जिरी अस्पतालमा जो स्वास्थ्यकर्मीहरू छन् यति बेला ती स्वास्थ्यकर्मीहरू आन्दोलित छन्, जो कोरोना महामारीको समयमा अग्रपन्थीमा खटिएका थिए, फ्रन्टलाइनमा खटिएका थिए, तिनी स्वास्थ्यकर्मीहरू र सँगसँगै अस्पतालका अन्य स्टाफ कर्मचारीहरूले चाहिँ जोखिम भत्ता नपाएको भन्दै गुनासो गरेका छन्। यो जोखिम भत्ता कस कसलाई बाँडियो, कस कसको खल्तीमा गयो, यसबारे तपाईँलाई केही जानकारी छ वा छैन उपमेयरज्यू?
हजुर हजुर हजुर, यो चाहिँ पहिला हामीले उहाँहरूलाई पनि 9 लाख रुपियाँ दिने भनेर निर्णय गरेकै हौँ होइन। अब उहाँहरूले त्यो पुगेन भन्नुभएको थियो। अनि पछि चाहिँ यो कार्यालयबाट कार्यालयका 23 जनाले खाएका हुन्। हजुर,
हजुर
कार्यालयको 23 जनाले चाहिँ फोहोरमा काम गर्ने ड्राइभर अनि अग्रपङ्क्तिमा काम गर्ने 6 जना स्वास्थ्यकर्मी, त्यसमा 2 जना एम्बुलेन्स ड्राइभरसहित 5 जना ड्राइभर एम्बुलेन्स ड्राइभरसहित अनि 4 जना स्वास्थ्यकर्मी, त्यस पछाडि अरू जम्मा हाम्रो 23 जनाले चाहिँ लिएका हुन् हजुर कार्यालयका।
हजुर हजुर, अब यहाँ हामीलाई जानकारी प्राप्त भएअनुसार नगरपालिकाको प्राविधिक तथा शिक्षा शाखाका कर्मचारी बाहेक सबैलाई यति बेला भत्ता वितरण गरिएको देखिएको छ। यहाँहरूले नगरपालिकाका कर्मचारीहरूलाई भत्ता वितरण गर्नुभएको रहेछ, तर जो वास्तविक रूपमा कोरोना रोकथामको अग्रमोर्चामा खटिएका हुन्, जो स्वास्थ्यकर्मी हुन्, जो अस्पतालका अन्य स्टाफहरू हुन् फ्रन्टलाइनमा खटिएका, उनीहरूलाई भत्ता नै दिनु भएन सर।
हजुर हजुर हजुर, होइन, त्यो बेला चाहिँ हामीले दिने भनेर 9 लाख रुपियाँ दिने भनेकै हो, उहाँहरूले पुगेन भन्नुभएको। अहिले पनि हामीले उहाँहरूलाई एउटा चिठी पठाइसकेका छौँ कार्यपालिका मिटिङ बसेर, कसले कति सबैले पाउने भन्ने छैन।
हजुर,
त्यसमा मन्त्रालयको स्वास्थ्य मन्त्रालयको निर्देशन अनुसार निर्देशिका हेर्नुहोस् र त्यो अनुसार आउनुहोस् भनेका छौँ।
कहिले भन्नुभयो तपाईँहरूले, कहिले भन्नुभयो? किनभने उहाँहरूले विज्ञप्ति निकालिसक्नु भएको छ नगरपालिकाले हामीलाई
होइन, त्यो त पहिला पहिला हामीले भनेकै हौँ, कार्यपालिकाकै मिटिङमा हामी सबै कार्यपालिकाले नै उहाँहरूलाई 9 लाख रुपियाँको कुरा गरेकै हौँ। अब त्यो नपुग्यो भनेपछि
9 लाख रुपैयाँ कुल बजेट हो अथवा त्यो अहिले बाँडी पनि सक्नुभयो कि त्यसबाट जो जस जसले पाएका छन् त्यही रकमबाट पाएका हुन् अथवा त्यो छुट्टै?
होइन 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 होइन, त्यो 9 लाख रुपियाँबाट होइन हजुर। तर एउटा म यहाँ एउटा सुन्नुहोस्, यहाँ म एउटा स्पष्टीकरण चाहिँ तपाईँहरूलाई के दिन चाहन्छु भने म उपप्रमुख हो यहाँको होइन, न्यायिक समितिको पनि हुँ।
अनि त्यसो भए उहाँहरूको असन्तुष्टि केमा रह्यो त? हजुर हजुर,
अनि यसमा चाहिँ हामीले 9 लाख रुपियाँ दिने भनेको हामीले कार्यालयमा हाकिमलाई जिम्मा लाउने हो कि भन्नुहोस् न, हामीले कर्मचारीको पाटो तपाईँलाई भनेर जिम्मा लाउने हो। तर उहाँले चाहिँ 18 नम्बर फर्म पनि नभरिदिएर गएको हुनाले हामीलाई अप्ठ्यारो परेको हो अहिले। र अहिले फेरि आउनुहोस् तपाईँहरू कहाँ भनेर हामीले अस्तिको दिन मात्रै मिटिङ बसेर हामी बिहिबार मिटिङ बसेर गरेका छौँ हजुर।
भनेपछि कति 9 लाख रुपैयाँ तपाईँहरूले बजेट विनियोजन गर्नुभएको रहेछ। त्यसो भए उहाँहरूको असन्तुष्टि केमा रह्यो त? तपाईँहरूलाई किन चाहिँ?
होइन, उहाँहरूको असन्तुष्टि चाहिँ त्यो नला उहाँहरू मैले डाक्टर साहबलाई किन लानु भएन तपाईँहरूले भन्दा अब हामीलाई त पहिलाको जस्तो नै हस्पिटलको विकास समिति पनि थियो, खातामा आउँछ होला अथवा चेक लिन आइज हाकिमले भन्नुहुन्छ होला भन्दा हामीलाई नदिएपछि अहिले चाहिँ अरू कर्मचारीले खाएको थाहा पाइयो, हामीले पाएनौँ भन्नुभयो हजुर।
ठिक छ उपमेयरज्यू, ठिक छ, एकैछिन लाइनमा रहनु होला।
हो
यति बेला हामीसँग डाक्टर राकेश श्रेष्ठ जो निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट हुनुहुन्छ जिरी अस्पतालका, उहाँसँग हामी त्यसबारे थप जानकारी लिन्छौँ।
हजुर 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 हजुर
डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर।
हस्, धन्यवाद।
हजुर, अब जोखिम भत्ता नपाएको बारे स्वास्थ्य कर्मीहरूले गुनासो गरेका छन्। यहाँहरूले जोखिम भत्ता पाउनुपर्ने भन्दै माग गर्नुभएको रहेछ, निवेदन पनि दिनुभयो, सँगसँगै विज्ञप्ति पनि निकाल्नु भएको छ।
ए हजुर,
धेरै स्वास्थ्य कर्मीहरू आन्दोलित हुनुहुन्छ। कति जति भत्ता हो पाउनुपर्ने, कति जति आएको हो, तपाईँहरूको जानकारीमा के छ, किन पाउनु भएन यहाँहरूले?
यो हाम्रो चाहिँ कस्तो भयो भन्दाखेरि जब नेपाल सरकारको एउटा निर्देशिका आयो जोखिम भत्ताको लागि भनेर, त्यसमा त्यो वर्गीकरण अनुसार 175 50% आफ्नो वर्गीकरण अनुसार जोखिमको वर्गीकरण अनुसार गरिएको थियो।
हजुर हजुर
त्यसमै टेकेर हामीले अब हाम्रो काम गराइ हेरेर हामीले चाहिँ एउटा आफ्नो वर्गीकरण छुट्याएर एउटा निवेदन पनि पेस गरेको थियौँ नगरपालिकामा।
हजुर
अनि त्यो बेला चाहिँ अब हुन्छ हेरौँ अब कताबाट म्यानेज गर्न सकिन्छ भन्ने कुरा गर्नुभएको थियो।
हजुर
अनि पछिको चरणमा चाहिँ यो आर्थिक सालमा चाहिँ अनि हामीलाई चाहिँ अब 9 लाख रुपियाँ चाहिँ छुट्याएर दिन्छौँ भनेर उहाँहरूले कुरा गर्नुभएको थियो।
हजुर
अनि ठिकै छ, अब त्यसो छ हो भने चाहिँ अब त्यही अनुसार मिलाएर हामी स्वास्थ्य बिचमा लिउँला भनेर बसियो। र अनि अब त्यसमा विचार के भयो, उहाँहरूले चाहिँ अब त्यो गरिदिउँला हालिदिउँला भन्ने कुरा गर्नुभयो होइन प्रमुख प्रशासकीय अधिकृतले।
हजुर।
अनि त्यसपछि अब हामीले त अब खाता पनि छ हाम्रो, खातामै आउने होला, पहिला पनि हामीलाई अनुदानहरू खातामै आउँथ्यो, अनि कि त हामीलाई चेक बन्यो भने खबर हुन्थ्यो हामीलाई।
हजुर।
तर अब खातामा पनि पैसा नआएको अवस्था रह्यो र चेक बन्यो भनेर खबर पनि नआएको हुनाले हामीले त्यो लिन पाएनौँ। अनि अहिले चाहिँ अब हालसालै सूचनामा के आयो भन्दाखेरि अब नगरपालिकाका अरू कर्मचारीहरूको जोखिम भत्ता पाइसक्नु भएको रहेछ भनेपछि अब हामीले किन पाएनौँ भनेर हामी फेरि त्यही ताकेतामा अब अहिले हामी हिँडेका हौँ।
हजुर। हजुर।
अब हामीले अब पहिला जोखिम भत्ता नपाएर हामी कामै रोकेको, कामै नगर्ने भनेको कहिले पनि छैनौँ, हामीले काम गरिरहेकै छौँ।
हजुर।
अब भत्ता भन्ने एक्स्ट्रा कुरा हो, आयो भने ठिकै छ, नआए पनि ठिकै छ भन्ने हाम्रो कुरा हो।
तर उपमेयरज्यू यति बेला हामीसँग प्रत्यक्ष लाइनमै हुनुहुन्छ होइन, उहाँले बताएअनुसार 9 लाख रुपैयाँ जोखिम भत्ताका लागि बजेट विनियोजन गरिएको छ, तर स्वास्थ्य कर्मीहरूले त्यसलाई लिनका लागि मानिरहेका छैनन् भन्ने किसिमको उहाँले जवाब दिनुभयो।
हजुर एकछिन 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 20 मैले एकछिन रोकेँ है यहाँनिर हजुरलाई म भनिदिइहाल्छु। उहाँहरूले नमानेको भन्दा पनि त्यही हो, उहाँ डाक्टर राकेशले जे भन्नुभएको छ नि मैले त्यही यहाँ हामीलाई धोका दिएको चाहिँ मलाई लाग्छ पुरानो हाकिम।
खै तर तपाईँहरूले चाहिँ चेक पनि आएको छैन, ब्याङ्कमा पैसा पनि आएको छैन भनेर भन्नुहुन्छ।
हजुर हजुर हो
तपाईँहरूले बजेट विनियोजन त गर्नुभयो, त्यो बजेट कहाँ गयो त उपमेयरज्यू? स्वास्थ्य कर्मीले त पाएनन्।
हो हामी कहाँ त्यो होइन, त्यो यहाँ सुन्नु, त्यो कहीँबाट आएको बजेट थिएन, हाम्रो आफ्नै बजेटबाट दिने भनेर हामीले भने हौँ। यो भीमेश्वरलाई पनि सोधे हौँ हामीले, उहाँहरूले नि यसरी नै दिउँ, अरू सबै दिन सकिएन भनेपछि त्यो बजेट हामी कहीँ छ अहिले, कहीँ विनियोजनै त्यो त बजेटै कहीँ गएन छ क्या। यस्तो भयो कि यहाँ सुन्नु न, म अघि डाक्टर राकेशले भनेकै हो, उहाँहरू पनि ताकेता गर्नु भएन, हामीसँग पनि भन्नु भएन।
हजुर।
हामीले अब चेक बन्यो होला, खातामा सधैँ हालिदिने हालिदियो होला भनेको, तर त्यो अहिले आएर बुझ्दाखेरि त्यो कहीँ हालेकै छैन कि त्यो बजेट चाहिँ उहाँहरूले पाउनु भएकै छैन रहेछ।
अब कहिले पाउनुहुन्छ त उहाँहरूले? कहिले पाउनुहुन्छ? उहाँहरूले के गर्नु पर्यो त उपमेयरज्यू? अब यति बेला
अब हामीले त उहाँहरूले अब हामीले चिठी पठाए अनुसार उहाँहरूले अब फेरि कति कसले त्यो पर्सेन्टको आधारमा कसले कति पाउने त्यो ल्याउनु पऱ्यो। हामी मन्त्रालयमा चिठी लेखिदिएर स्वास्थ्य कर्मीले पाउने भत्ता तुरन्त यहाँ निकासा गरिदिनुहोस् भन्छौँ, हामी त्यही अनुसार दिन्छौँ। हजुर उहाँहरू मन्त्रालयले पठायो।
अब उहाँहरूले त निवेदन पनि दिनुभएको छ, भत्ता कस कसले पाउने भनेर विवरणसहित उहाँहरूले पेश गर्नुभएको छ।
हजुर हजुर
त्यति गर्दा गर्दै पनि नगरपालिकाले रेस्पोन्स नै नगरेपछि, दिने छाँटकाट नदेखिएपछि उहाँहरू आन्दोलित हुनुहुन्छ, आन्दोलनसम्म बस्नुपर्ने अवस्था आएको छ उपमेयरज्यू।
होइन होइन पत्रकारज्यू, एउटा कुरा चाहिँ सुन्नुहोस् न पत्रकारज्यू, मैले यहाँ रोकेर भने हजुरलाई, हामीले रेस्पोन्स नगरेकै होइन। हामीले 9 लाख रुपियाँ हामीसँग भएको एकदम थोरै बजेट हुन्छ, त्यसमा पनि उहाँहरूलाई दिने भनेर हामी सबैको सकारात्मक सोच अनि डाक्टर राकेशलाई नै राखेर कार्यपालिका मिटिङमा डाक्टर राकेश नै हुनुहुन्थ्यो, उहाँसँगै हामीले कुरा गरेर यति चाहिँ दिन सक्छौँ हामी दिउँ भनेको। अब उहाँले पनि त्यो ताकेता गर्नु भएन, उहाँको भनाइ र मेरो भनाइ एउटै हो। उहाँहरूले अब आउँछ होला, हाम्रै खातामा आउँछ र नगरपालिकाले हालिदिइहाल्छ भन्ने भयो, तर हाकिमले हाल्दैनन्। अब नहालिदिएपछि अहिले विवाद कहाँनिर आयो भने यहाँको कर्मचारी 23 जनाले खाएकै हो, हस्पिटलको एम्बुलेन्स ड्राइभर 2 जना सहित 6 जनाले खाएकै हो, मैले होइन भनेकै छुइनँ हेर्नुहोस्। तर उहाँहरूलाई चाहिँ हालिदिएकै रहेनछ। अब यो हाकिमको बदमासी
भनेपछि हाकिमको बदमासी हो भनेर तपाईँ पनि स्वीकार्नुहुन्छ होइन त?
म स्वीकार्छु, किन नस्वीकार्नु? एउटा होइन, अब हामीले त कार्यपालिकाले भने हौ नि त हामीले होइन।
अब हाकिमको बदमासी भनेर तपाईँले स्वीकारिरहँदा अबको प्रक्रिया चाहिँ के हुन्छ त?
यहाँ दुवै पक्ष
बदमासी त तपाईँको नगरपालिकामा कर्मचारीले गरेका छन्।
अबको प्रक्रिया चाहिँ हामीले त्यही हो। अबको प्रक्रिया हेर्नुहोस्, अस्ति हामीले 18 नम्बर फार्म भर्न लाउँला, अब सक्यो भने भनेका थियौँ।
हजुर
अब उहाँहरू मिडियामा नि गइसक्नुभयो, अब यहाँ हामीले बोलिसक्यौँ। अबको प्रक्रिया उहाँहरूले कति भत्ता कसले पाउने हो, फेरि हामीलाई त्यो त आर्थिक वर्ष गत आर्थिक वर्षको भयो नि।
हजुर।
हजुर, अब फेरि उहाँहरूले ल्याउनुहुन्छ हामीलाई यो पर्सेन्टेजको आधारमा यसरी पाउने निर्देशिका अनुसार ल्याउनुहुन्छ, हामी स्वास्थ्य मन्त्रालयमा चिठी लेख्छौँ।
डाक्टर राकेश सुन्दै हुनुहुन्छ?
हजुर, सुन्दैछु हजुर।
उहाँको यो जवाबप्रति कतिको सेटिस्फाइड हुनुहुन्छ तपाईँ?
अब यो उहाँले भन्नुभएको कुरा चाहिँ ठिक हो, किनभने हामी सबै सँगै बसेर नै ल है अब यो 9 लाख रुपियाँ चाहिँ हामी छुटाइदिन्छौँ, हामी गर्छौँ भन्नुभयो होइन।
हजुर हजुर
र यो कुरा ताकिताको कुरामा चाहिँ कस्तो भयो भन्दाखेरि अब यो गत आर्थिक सालको कुरा, तर हाम्रो निर्णय भयो यो सालमा होइन।
हजुर
त्यसको लागि त अब केही प्रक्रिया होला, केही प्रक्रिया पुऱ्याउनु पर्ने होला, केही प्रशासनिक कुराहरू होला। अब त्यो प्रक्रियाहरू सबै पुऱ्याएर त्यसपछि हामीलाई दिनुहुन्छ होला अथवा बोलाउनु हुन्छ होला भन्ने चाहिँ मेरो सोचाइ रह्यो। अब उहाँहरूको नगरपालिकामा चाहिँ जो जतिले भत्ता खाएका छन् र त पाउनु भएको छ, हामीले त्यसमा केही पनि छैन कि हामीले त काम गरेको मान्छेले पाउनुपर्छ भन्छौँ होइन।
हजुर
त्यहाँ काम गर्ने मान्छेहरू पनि छन्, नभएको होइन, हामीले त्यसमा केही पनि छैन, आपत्ति छैन, काम गरेका मान्छेले अझै पाउनुपर्छ भन्छौँ होइन।
हजुर।
अब उहाँहरूले चाहिँ पाउँदाखेरि चाहिँ उहाँहरूको सिधै खातामा गयो सोझै, अब कतिलाई त खातामा आएको पनि थाहा भएन भन्नुहुन्छ होइन।
यसमा अब विशेष गरी काम नगरेका जो जसले नपाउनु पर्ने हुन्, नगरपालिकाका जो नपाउनु पर्ने वर्गमा पर्छन्, उहाँहरूले पनि पाएको तपाईँहरूको आशंका हो?
होइन, हामी त उहाँ नपाउने मान्छेले पायो भनेर त भन्दैनौँ होइन।
हजुर हजुर
उहाँहरूले पनि काम गर्नुभयो होला, विभिन्न काम गर्नुभएको हुनसक्छ, अब बिरामी बाहेक अरू व्यवस्थापनमा लागेको हुनसक्छ, लागेको पनि हुनुहुन्थ्यो।
हजुर।
तर उहाँहरूले पाउँदाखेरि चाहिँ होइन, उहाँहरूले काम गरेर उहाँले पाउनुभयो भने हामीले काम गरेर हामीले चाहिँ किन पाएनौँ भन्ने मात्र कुरा हो हाम्रो चाहिँ।
अब यहाँहरूले पनि ताकेता गर्नु भएन भन्ने किसिमको जवाफ यति बेला उपमेयरज्यूबाट प्राप्त भएको छ र सँगसँगै उहाँ
होइन, हामीलाई नि थाहा भएन, उहाँहरूले हामीलाईसम्म पनि भन्नु भएन हो। यो चाहिँ अब हामीलाई थाहै भएन, हामीले त उहाँहरूले 9 लाख, मलाई त अस्ति मात्रै के भयो भने पार्टीको कुरा पनि आउँदाखेरि अब तपाईँहरूको कर्मचारीले खाएछन् न हस्पिटलले किन पाएन भन्दा मैले जवाफ यही दिएको हुँ, पार्टी पनि दिन्छ, हामी त पार्टीबाट निर्देशित मान्छे, मैले पार्टीमै के राख्ने भने 9 लाख रुपियाँ हामीले छुट्याएका हौँ, उहाँहरूले लानुभयो कि भएन पाउनुभयो कि भएन त्यो त उहाँहरूको कुरा हो, उहाँहरूले नपाएको भए हामीलाई भन्नु पर्थ्यो भने मैले भनेको त्यही हो।
हजुर
अब त्यो नपाएको भन्ने कुरा नै मलाई थाहा छैन, तर हालिएन छ। अब त्यो नहालेपछि डाक्टर राकेशले नै हामीसँग अलिक पहिल्यै कुरा गर्नुभयो भने पछि कुरा आएपछि सबैभन्दा पहिला कुरा डाक्टर राकेशजी हुनुहुन्छ, पहिलाको हाकिमले बदमास गर्यो भनेर सबैभन्दा पहिला कार्यपालिकाले हरेक ठाउँमा मैले चाहिँ अब पहिला यो बदमासी कहाँबाट भयो यो पनि खोज तलास होला होइन भोलि, तर यो बदमासी भएछ अब उहाँहरूले पाउनुपर्ने मान्छेले पाउनु भएन भनेर कुरा उठाउने म नै हुँ, डाक्टर राकेशजी हुनुहुन्छ उहाँसँगै।
हजुर। अब त्यसको खोज तलासी त तपाईँहरूले गर्नु पर्यो होइन।
हजुर हो गर्छौँ, हजुर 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 हो हो हजुर हो हो हो
अब तपाईँहरू एउटा जिम्मेवार, तपाईँहरूको जिम्मेवारी हो, खोज तलास तपाईँहरूले गर्नु पर्यो, कहाँ बदमासी भएको छ, कहीँ कतै अनियमितता भएको छ, कसैको खल्तीमा पो त्यो रकम गएको छ कि दुरुपयोग भएको छ कि, त्यो खोज तलास गर्ने जिम्मेवारी तपाईँको हो।
हजुर हजुर हो हो हो
अब र सँगसँगै तपाईँले बताउनु भएको छ जो प्रशासकीय अधिकृत हुनुहुन्छ, जो हाकिम हुनुहुन्छ, उहाँले बदमासी गरेको भन्ने किसिमको तपाईँले आफैले पनि स्वीकार गर्नुभएको छ होइन?
त्यो त हाम्रै हो। हजुर हजुर होइन, अब एउटा यहाँ सुन्नुहोस् न, बदमास भन्दा पनि त्यो त अब उहाँहरूलाई त्यत्रो हामीले कार्यपालिकामै, कार्यपालिका सबै सदस्य छौँ हामी, कार्यपालिकाले हालिदिने भनेपछि त नहालिदिने भए किन हाल्दैन, हालिदिने भनेको कुरा किन गर्दैन भनेर हामीले अब उहाँ हस्पिटलबाट पनि कुरा पहिला आएन कि हामीलाई थाहै भएन।
हजुर। त्यसको जवाब तपाईँले आफैले लिनुहोला, त्यसको जवाब तपाईँले आफैले लिनुहोला उपमेयरज्यू, उहाँसँग तपाईँले लिनुपर्छ, त्यसको जवाब तपाईँले आफैले लिनुहोला।
हजुर हजुर ठिक छ, हजुर हो हो
र यति बेला डाक्टर राकेश सुन्दै हुनुहुन्छ?
हजुर हजुर।
अब जो उपमेयरज्यूले भन्नुभएको छ उहाँलाई त जानकारी पनि थिएन, सँगसँगै उहाँले बताएअनुसार अब कर्मचारीको त्यहाँनिर बदमासी पनि देखियो, त्यस कारणले आफूलाई जानकारी नभएको भन्ने उहाँले बताउनु भएको छ। अब पुनः एकपटक तपाईँहरूले प्रोसेससहित त्यहाँ जानुपर्ने देखियो, जानुहुन्छ अब?
उहाँहरूले मैले अहिले उपमेयरज्यूले जुन कुरा भन्नुभएको मैले सबै सुनिरहेको छु। उहाँले भन्नुभएको कुरा ठिक हो, उहाँलाई पछि त्यो जानकारी नभएको हो, उहाँहरूले एउटा निर्णय गर्नुभयो, अब कार्यान्वयन गर्नुभयो हुन्छ होला प्रमुख प्रशासकीय अधिकृतले भनेर उहाँहरूले त्यो अनुसार सोच्नुभयो।
हजुर हजुर
अब मैले पनि त्यत्रो त्यहाँ वडा अध्यक्ष, नगर प्रमुख, उपप्रमुख, प्रशासकीय अधिकृतको अगाडि भएको कुरा त अब मैले त त्यो मौखिक कुरा हाम्रो भइसकेको थियो, त्यसलाई मैले अब मानेर मैले हाम्रो स्टाफलाई पनि भनिसकेको थिएँ। अनि अब यसमा के भयो भने मैले अघि नै भने जस्तो यो ताकेताको कुरामा चाहिँ अब एउटा त प्रक्रियाहरू नै बाँकी छ, प्रक्रिया गर्नुपर्ने होला।
हजुर
अब हाम्रो प्रक्रिया सक्यो, उहाँहरूको प्रक्रिया बाँकी होला होइन।
हजुर
एउटा त्यो त्यसले त्यो भएपछि हामीलाई खबर पाउँछ होला भनेर बस्यौँ। अब अर्को त पहिला जहिले पनि हामीलाई अनुदानहरू कि त हामीलाई चेक काटेर हामीलाई बोलाउनु हुन्थ्यो, कि त हाम्रो खातामा हालिदिनुहुन्थ्यो, केही न केही सूचनाबाट हामीलाई त्यो थाहा हुन्थ्यो हामीलाई होइन।
हजुर।
अनि अर्को कुरा चाहिँ उहाँहरूको जुन नगरपालिकाको कर्मचारीहरूले काम गरे वापस पाउनु भएको छ जोखिम भत्ता, उहाँहरूको चाहिँ सोझै खातामा गएको छ भने हाम्रो पनि सोझै खातामा हाल्न त उहाँलाई समस्या त थिएन, किनभने हामीले निवेदनमा हाम्रो खाता नम्बर पनि हालेका थियौँ।
ठिक छ, के कति कारणले यहाँहरूको खातामा आउनु नसकेको रहेछ यसबारे पनि खोजबिन गर्छु भनेर उपमेयरज्यूले प्रतिबद्धता जनाइसक्नु भएको छ। उहाँले खोजबिन त्यो गर्नुहुन्छ पक्कै पनि। अब उहाँले भनेअनुसार तपाईँहरूले कतिजनाले पाउन बाँकी छ र के कति हो सबै कुराको डिटेलसहित एकपटक पुनः नगरपालिकामा जानुपर्ने देखियो र त्यस पछाडि यो कुरालाई समाधान गर्छु भनेर उपमेयरज्यूले बताउनु भएको छ है त।
हजुर हजुर
हजुर होइन, हामी मन्त्रालयमै पठाउँछौँ। हजुर हो हो
हस्, यो समय र जानकारीका लागि उपमेयरज्यू तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र
हजुर।
हस् हस् धन्यवाद।
सँगसँगै डाक्टर राकेशज्यू यहाँलाई पनि आग्रह गर्न चाहन्छु, जति पनि स्वास्थ्य कर्मीहरू हुनुहुन्छ यति बेला तपाईँहरू आन्दोलित हुनुहुन्छ र सँगसँगै तपाईँहरूले आफ्नो धर्म कर्म पनि छोड्नु भएको छैन, यसका लागि धेरै धेरै धन्यवाद। निरन्तर रूपमा काममै हुनुहुन्छ तपाईँहरू आन्दोलित भए पनि, र अब एकपटक पुनः तपाईँहरूले त्यो प्रक्रियालाई फलो गर्नुहोला र सबै स्वास्थ्य कर्मीको समस्या समाधानका लागि एकपटक तपाईँले आफैले पनि यसको भूमिका महत्त्वपूर्ण रूपमा निर्वाह गर्नुहोला, यही भन्न चाहन्छु है त।
हजुर, एबी न्युज च्यानललाई पनि धेरै धेरै धन्यवाद, पत्रकारज्यूलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्, न्यूज 24, thank you so much
ल उपमेयरज्यूमा त
हस् हस्
doctor साहब, thank you so
जहिले पनि
तपाईँलाई पनि धन्यवाद।
much.
विश्वास।
हस्, धन्यवाद। दर्शक पनि यति बेला हामीसँग जोडिनु भएको थियो डाक्टर राकेश, जो डाक्टर राकेश श्रेष्ठ हुनुहुन्छ, उहाँसँग हामीले कुराकानी गऱ्यौँ र सँगसँगै उपमेयरज्यू हुनुहुन्थ्यो, उहाँसँग पनि हामीले कुराकानी गऱ्यौँ र यो विषयलाई लिएर उपमेयरज्यूले आफूलाई जानकारी प्राप्त नभएको र कर्मचारीबाट कहीँ कतै बदमासी भएको भए त्यसलाई खोजबिन गरेर स्वास्थ्यकर्मीहरूको जोखिम भत्ता उपलब्ध गराउने बारे प्रतिबद्धता जनाउनु भएको छ। यो विषयलाई आगामी कार्यक्रममा पुनः पनि हामी फलो गर्नेछौँ भन्दै अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छौँ। यो पनि सामाजिक भत्ताका सन्दर्भमा केन्द्रित रहेको गुनासो रहेको छ। हामीलाई गुनासो प्राप्त आज विशेष गरी भत्ता नपाएका बारे गुनासोलाई हामीले कार्यक्रममा बढी प्राथमिकता दिएका छौँ। नेपालको संविधानका निर्देशक सिद्धान्त तथा नीतिहरूले सर्वसाधारण नागरिकलाई सामाजिक सुरक्षा कार्यक्रम मार्फत संरक्षण गर्ने र भत्ता प्रणालीलाई प्रभावकारी बनाउने निर्देश गरेको छ। तर अझै पनि सामाजिक सुरक्षा भत्ता कार्यक्रम प्रभावकारी नभएको गुनासो यथावत छ। कार्यक्रम कल 24मा पर्साका एकल महिला र ज्येष्ठ नागरिकहरूले भत्ता नपाएको गुनासो गरेका छन्। जिल्लाको धोबिनी गाउँपालिकाका एकल महिला र ज्येष्ठ नागरिकहरूले भत्ता नपाएको गुनासो गरेका हुन्। जिल्लाका अन्य स्थानीय तहका नागरिकले भत्ता पाए पनि आफूहरूले राज्यले दिएको सुविधाबाट वञ्चित हुनु परेको गुनासो गरेका छन्। उनीहरूको गुनासो एकपटक सुनौ।
कथी कथी गाड़ी किनले बाड़न?
ना गाड़ी किन के मार घुमाता रह आ विधवा का जाड़े मुआता, खैला भी मुआता, कपड़ा भी मुआता टे। ई कौन अच्छा बा? ई गरीब के देखे वाला थोड़े बड़ा।
कहल जाए त कहत
जाड़े में लोग ओढ़ना बिछाना भी मुआता टे।
खा के गाड़ी के घुमाता लो। ना ना गाड़ी का विधवा का कोनो पूछवाया खोजवाया नहीं के। हैं? घर का पैसा है।
जाट है में कपड़ा लत्ता किने के, दवाई बीरो किने के।
कई बेर कहले लगन त कोई बात नहीं के सुनत, कई बेर तहनी के कहले बड़ा लगन?
2 हाली 3 हाली 4 हाली।
हाँ बाबा, काथी काथी कहेला लोग कि बूढ़ा पेंशन देम कब देम, कुछ कहेला लोग कि ना?
कहेला लोग।
कथी कहेला लोग?
कहेला लोग मिली तो बिहान मिली तो परसों मिली।
देते देते आज ले
अभी ले
का कहे के चाहता रह ई बात में पैसा नहीं के मिले?
होता खाली डेटा करता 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 अभी
हमनी के चाही पैसा।
पैसा का
केंगा बाबा तारा केंगा बा दिक्कत बा बूढ़ा पेंशन मिलला से कि केंगा बा?
कहाँ हमने कभी देता लो
दिक्कत बा, पैसा मिले तो दिक्कत नहीं है।
नहीं लोग दे।
दर्शकहरू, पर्सा जिल्लाका अधिकांश स्थानीय पालिकामा एकल महिला र ज्येष्ठ नागरिकले सामाजिक भत्ता नपाएको बारे गुनासो हामीले यहाँहरू समक्ष प्रस्तुत गरौँ। विशेष गरी धोबिनी गाउँपालिकाले सामाजिक भत्ता दिएको छैन, बरु करोड पर्ने गाडी खरिद गरेको छ, तर राज्यले दिएको सुविधा एकल महिला र ज्येष्ठ नागरिकलाई दिन रकम नै छैन भन्छ यति बेला गाउँपालिका। भ्रष्टाचारले जरा गाडेको धोबिनी गाउँपालिकामा नर्स भर्ना, अमिन तथा ओभरसियर भर्नामा पनि मनपरी भएको छ। फर्निचर, कम्प्युटर, कार्पेट खरिदमा भएका अनियमितताको लेखाजोखा नै नभएको स्थानीयले आरोप लगाउने गरेका छन्। पोखरी टेन्डरमा भ्रष्टाचारको त कुरै नगरौँ, कर्मचारी कार्यालय आए नआएको कुनै लेखाजोखा नै छैन। यस्तै यस्तै विकृति जकडिएको धोबिनीका स्थानीयहरूले निकै समस्या खेप्नु परिरहेको छ र सामाजिक भत्तासम्ममा अनियमितता गरेको स्थानीयले आरोप लगाएका छन्। र हामी सरोकारवाला निकायसँग यिनै विषयमा जानकारी लिने कोसिस गर्छौँ। विशेष गरी यी सबै आरोप हामीले लगाएका होइनौँ, स्थानीयले आरोप लगाइरहेका छन्, स्थानीयले आफूहरूले दुःख पाइरहेको बताइरहेका छन्, लामो समयदेखि भत्ता नपाएको बारे गुनासो गरिरहेका छन् र यस विषयमा हामी थप जानकारी लिन्छौँ। यति बेला हामीसँग सर्वसाधारण जोडिनु भएको छ धर्मेन्द्र पटेल। धर्मेन्द्रजी, सुन्दै हुनुहुन्छ मलाई?
हजुर हजुर
हजुर। अब विशेष गरी यहाँहरूले कति महिनादेखि सामाजिक सुरक्षा भत्ता पाउनु भएको छैन, कतिले भत्ता पाएका छैनन्, गाउँपालिकाले के भन्छ, यसबारे समग्रमा बताउनुहोस् न।
कुवारमा यिनीहरूलाई ज्येष्ठ नागरिक र एकल महिलाहरूलाई भत्ता चाहिँ सामाजिक भत्ता चाहिँ 4-4 महिनाको पाउने गरी चाहिँ उनीहरू बनाएका छन् है।
हजुर हजुर।
कुवारमा पाउने गरी भत्ता अहिलेसम्म पाएको छैन। यता पर्सा जिल्लाको सबै चाहिँ गाउँपालिकामा सुरक्षा भत्ता बाँडिसकेछ र धोबिनी गाउँपालिकामा अहिलेसम्म पनि सुरक्षा भत्ता बाँडेको छैन।
धोबिनी गाउँपालिकाको सबै ओडामा नबाँडिएको हो अथवा केही सीमित ओडाहरूमा मात्रै बाँड्न बाँकी छ, के छ अवस्था?
अब खास घरमा मैले सबै वार्डको त कुरो जानकारी थाहा भएन है, तर आफ्नो यो म 2 नम्बर वार्डको कुरो गर्दैछु।
हजुर,
2 नम्बर वार्डमा अहिलेसम्म पनि बाँडेको छैन र उहाँ पीडित मान्छेहरूले म पहिला वीरगञ्ज
तपाईँहरूले कहिलेदेखि पाउनु भएको छैन? कति कति समय भयो नपाउनु भएको?
4-5 महिनादेखि पाएको छैन।
4-5 वर्ष कति भन्नुभयो?
अनि महिना 4-5 महिना।
ए, 4-5 महिनादेखि, 4-5 महिनादेखि।
हजुर हजुर।
ठिक छ, तपाईँको गुनासो हामी यति बेला सम्बन्धित निकाय समक्ष प्रत्यक्ष रूपमा राख्ने कोसिस गर्छौँ। यति बेला हामीसँग धोबिनी गाउँपालिकाका अध्यक्ष सुरेन्द्र प्रसाद कुर्मी प्रत्यक्ष रूपमा जोडिनु भएको छ, टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, अब गाउँपालिकामा सामाजिक सुरक्षा भत्ता नपाएको भन्दै यति बेला एकल महिला ज्येष्ठ नागरिकहरूले हामीलाई गुनासो गरिरहेका छन्, किन नपाएका हुन्?
यसो छ, पहिला त हामी वार्डमा दिन्थ्यौँ, सचिवहरू बाँड्थे होइन। अहिले ब्याङ्किङ सिस्टममा हामी गएका छौँ, पैसा त्यो गइसकेको छ। एउटा 4 नम्बर वार्डमा त्यो वितरण पनि सुरु भइसकेको छ होइन। अब त्यो एनआइसीमा हाम्रो ऊ छ जम्मै पैसाहरू, अब त्यहाँ अलिअलि ढिलो भइरहेछ। उनी कर्मिकहरू
सर के कारणले ढिलो भयो? यति बेला घर घरमा भत्ता पुर्याउनु पर्ने सिस्टम लागू भइसकेको छ, घरमै गएर भत्ता दिनुपर्ने अवस्था सृजना भइसकेको छ। यो सिस्टम लागू भइरहँदा पनि तपाईँहरूले 4-5 महिनासम्म यसरी ज्येष्ठ नागरिक एकल महिलाहरूको भत्ता किन रोक्नुभयो?
हेर्नुहोस् न, यो भन्दा अगाडि त्यस्तै बाटिन्थ्यो, तर अब अहिलेदेखि सरकारको पनि निर्देशन छ, हाम्रो पनि यहाँ भइरहेछ कि ब्याङ्किङ सिस्टममा एकचोटि अलिक खाता सिस्टममा जान टाइम लाग्छ, त्यसपछि त आफै हुन्छ नि।
के सिस्टममा जान टाइम लाग्छ सर? तपाईँहरूलाई के सिस्टममा जानका लागि के गाह्रो भयो, के कठिनाइ भयो बताउनुहोस् त? के कुराले अड्कियो सर तपाईँको सिस्टम?
के सिस्टम हामी ब्याङ्किङ सिस्टमबाट गइ नै राखेका छौँ, वितरण भइ नै राखेको छ।
समस्या कहाँनिर भयो? समस्या कहाँनिर भयो?
समस्या के भयो भने त्यो खाता खुलाउने मान्छेहरूमा ढिलो भयो, उनीहरू नै ढिलो गर्यो। जुन सुविधाभोगी हुनुहुन्छ
सर कसरी ढिलो हुन्छ? मैले तपाईँलाई जानकारी गराएँ, बैंक मार्फत बैंकहरूले नै यति बेला सामाजिक सुरक्षा भत्ता घर घरमा पुर्याइदिने गरेका छन्। नगरपालिकाले त्यो किसिमको प्रावधान गरेको छ। तपाईँको जिल्लाका अन्य स्थानीय तहले, सुन्नुहोस् एकपटक सुन्नुहोस् अध्यक्षज्यू, सुन्नुहोस्, तपाईँको जिल्लाका अन्य स्थानीय तहले सबै नागरिकलाई सामाजिक सुरक्षा भत्ता निरन्तर रूपमा प्रदान गरिरहेको छ, यो सेवा सुविधा दिइरहेको छ। तर तपाईँको गाउँपालिकाले यसरी एकल महिला ज्येष्ठ नागरिकको भत्ता किन रोकिरहेको छ?
कहाँ रोकेको छ?
4-5 महिनादेखि पाउनु भएको छ।
तपाईँ अब भन्नुहुन्छ, जे भन्नुहुन्छ भन्नुहोस्।
अध्यक्षज्यू, यो हामीले भनेको होइन, एकपटक सुन्नु होला, हामीले भनेको होइन। तपाईँलाई म एकजना प्रतिनिधि पात्रको आवाज प्रत्यक्ष रूपमा सुनाउँछु। यति बेला हामीसँग जोडिनु भएको छ धर्मेन्द्रजी, सुन्दै हुनुहुन्छ?
हजुर हजुर,
तपाईँको गाउँपालिकाको अध्यक्षज्यू यति बेला हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ, आफ्नो गुनासो राख्नुहोस् त।
त्यही त म उहाँ अध्यक्षजीलाई पनि भन्छु, अहिलेसम्म पनि बाँडेको छैन भन्दाखेरि यो ब्याङ्क सिस्टममा म गएको छु, म फलानामा गएको छु, यहाँ कमी छ, उहाँ कमी छ, हुँदैछ, भइहाल्छ, यति त्यतिकै मात्रै भन्दा भन्दै चाहिँ उहाँ पिँढमा हुनुहुन्छ सेवाग्राहीहरू।
अध्यक्षज्यू सुन्नुभयो?
म सुने, उहाँको कुरा पनि सुने। त्यहाँ ब्याङ्कमा भोलि फोन गरेर अफिस खोल्छ अनि सोध्नुहोस् त्यहाँ म्यानेजरलाई त्यो वितरण भइरहेछ कि छैन एनआइसी ब्याङ्कमा लङ्गडी।
सर, तपाईँले भत्ता वितरण गरेको भए यति धेरै स्थानीयको तपाईँका मतदाताको गुनासो हामी समक्ष आइपुग्ने थिएन। अध्यक्षज्यू, उहाँ मात्र होइन, धर्मेन्द्रजी एक प्रतिनिधि पात्र मात्रै हो।
सुन्नुहोस्, हामी
तपाईँलाई अन्य आवाज, अन्य स्थानीय, अन्य वृद्धहरूको, अन्य एकल महिलाहरूको आवाज पनि सुनाउनु पर्छ। सुन्नुहुन्छ? एकपटक मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूलाई एकैछिन सुन्ने धैर्य गर्नुहोस्, म तपाईँलाई उहाँहरूको आवाज पनि सुनाउँछु। मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूलाई एकपटक उहाँहरूको आवाज सुनाउनका लागि अनुरोध गर्न चाहन्छु। एकपटक सुन्नुहोस्, यो आवाज सुन्नुहोस्, एकपटक सुन्नुहोस्।
कथी कथी गाड़ी किनले बड़न?
ना, गाड़ी किन के मार घुमता रह, आ विधवा के जाड़े मुआता, खैला भी मुआता, कपड़ा भी मुआता टे। ई कौन अच्छा बा? ई गरीब के देखे वाला थोड़े बड़ा।
आ कहल जाए त कहत
जाड़े में लोग ओढ़ना बिछाना भी मुआता टे।
खा के गाड़ी के घुमता ना, गाड़ी का विधवा के कोनो पूछवाया खोजवाया नहीं के। हैं? घर का पैसा हो।
जाड़ा में कपड़ा लत्ता किने के, दवाई बीरो किने के।
कई बेर कहले लगन त कोई बात नहीं के सुनत, कई बेर तहनी के कहले बड़ा लगन?
2 हाली, 3 हाली, 4 हाली।
हाँ बाबा, काथी काथी कहेला लोग कि बूढ़ा पेंशन देम, कब देम, कुछ कहेला लोग कि ना?
कहेला लो।
कथी कहेला लोग?
कहेला लो मिली तो बिहान मिली तो परसों मिली।
देते देते आज ले
का कहे के चाहता रह ई बात में पैसा नहीं के मिले?
होता खाली डेटा करता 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 अभी
हमनी के चाही पैसा।
केंगा बाबा तारा केंगा बा दिक्कत बा बूढ़ा पेंशन मिलला से कि केंगा बा?
कहाँ हमने कभी देता लो
दिक्कत बा, पैसा मिले तो दिक्कत नहीं है।
नहीं लोग दे।
अध्यक्षज्यू सुन्नुभयो? तपाईँको स्थानीय भाषामै छ। हजुर,
म सुने भन्ने मान्छेलाई तपाईँ सुन्नु भयो कि भएन?
उहाँले के भन्नुहुन्छ कि उहाँहरूले गाडी किनेर घुम्नुहुन्छ, अब 5 जना 10 जना खडा गरेर सुन्नुहोस् न, हेर्नुहोस् न, हेर्नुहोस् हेर्नुहोस्, अब तपाईँ सुन्नुहुन्न, म मोबाइलले फोन गरिदिन्छु।
तपाईँहरूले हेर्नुहोस्, उहाँहरूले बताएअनुसार सामाजिक सुरक्षा भत्ता दिनुको साटो तपाईँहरू करोडका चिल्ला गाडी घुम्नुहुन्छ, सँगसँगै अन्य गाउँपालिकामा तपाईँहरूले अनियमितता गर्नुभएको आरोप पनि यति बेला यी वृद्ध एकल महिलाहरूले लगाइरहेका छन्।
के गर्ने गाडी होइन नि, ए जे भने पनि हुन्छ नि, त्यो ठहर गर्नुपर्छ नि, अब तिहारमा जानुपर्छ, त्यो त छँदैछ नि, निकाय के गर्ने त निकाय छँदैछ नि त।
तपाईँलाई अख्तियारमा जानका लागि मत दिएर जिताएर पठाएको सर?
भनेर हुन्छ, 5 जना 10 जना खडा गरेर जे मन लाग्छ त्यही बनाएर हुन्छ।
सर
ठिक छ, लेट छ, सिस्टममा छ, सिस्टममा गइरहेछ, ब्याङ्कमा गइरहेछ।
अध्यक्षज्यू, तपाईँलाई अख्तियारमा जानका लागि मत दिएर जिताएर पठाएको हो?
6टा गाडी सुन्नुहोस् न, 6टा गाडी हामी कोलिकाबाट त्यो पैसा त्यहाँ ब्याङ्कमा हामी ट्रान्सफर गराइसकेका छौँ। के अब सिस्टममा लेट भइरहेछ त्यो, अनि के गर्ने त?
तपाईँलाई अध्यक्षज्यू, तपाईँलाई सामाजिक सुरक्षा भत्ता लागू भएको कति वर्ष भयो थाहा छ?
धेरै वर्ष भइसक्यो यो।
अनि त्यति धेरै वर्ष भइसक्यो, तपाईँको गाउँपालिकाका नागरिकले किन पाउँदैनन् त सामाजिक सुरक्षा भत्ता?
अहिले आएर गाउँपालिका सुन्नुहोस् न, यो पालिका
किन गुनासो गरिरहेका छन्?
ए बाबा सिस्टममा गइसके तपाईँ त्यही कुरा गरेर गर्नुहुन्छ बार बार।
कस्तो सिस्टमको कुरा गर्दै हुनुहुन्छ सर? कस्तो सिस्टमको कुरा गर्दै हुनुहुन्छ? यति बेला ती वृद्धहरूले हेर्नुहोस्, कपडा किन्न पाएका छैनन्, न्यानो यो चिसोमा न्यानो कपडा किन्न पाएका छैनन्।
सिस्टम के सिस्टममा यो भन्दा पहिला सचिवले दिन्थ्यो, अहिले ब्याङ्किङ थ्रु हामी गइरहेको थियो, त्यति त हो नि। ब्याङ्कले ढिलो गरेको छ, उसको आफ्नो सिस्टममा खाता खोल्ने मान्छेहरू ढिलो आयो, अनि खाता खोल्नमा 1.5 वर्ष अब पेमेन्ट गरि नराखेको छ।
तपाईँको कस्तो सिस्टम हो सर? उहाँहरूले गुनासो गरिरहनु भएको छ, कपडा किन्नका लागि पैसा छैन, औषधि खरिद गर्नका लागि ती वृद्धहरूसँग पैसा छैन।
बाबा सिस्टम सुन्नुहोस् न, तपाईँ भन्नुहुन्छ हामी मात्र दिन्छु। योभन्दा अगाडि तपाईँले भन्नुभएको थियो कि किन दिनु भएन, कि हामी आफै दिइरहेका थिएँ।
यतिमा मात्र होइन, यहाँ सुन्नुहोस्, स्थानीयले के पनि आरोप लगाएका छन् भने तपाईँहरूले कर्मचारी पनि भर्ती मनपरी रूपमा गरिरहनु भएको छ। यो जानकारी पनि हामीलाई प्राप्त भएको छ। त्यहाँ नर्स, अमिन, ओभरसियर भर्नामा पनि तपाईँहरूले मनपरी गर्नुभएको छ। फर्निचर, कम्प्युटर, कार्पेट खरिदमा अनियमितता भएको तपाईँहरूले लेखाजोखा गर्नुभएको छैन। कतिमा खरिद गर्नुभएको, के खरिद गर्नुभएको, किन खरिद गर्नुभएको, यसबारे केही पनि स्पष्ट पार्नु भएको छैन सर।
सुन्नुहोस् न, तपाईँ जुन भन्नुहुन्छ नि ठिक छ, अनियमितता भएको छ भने त्यो अनियमितता खोज्ने ठाउँ त छ नि, त्यहाँ गए हुन्छ नि त।
तपाईँलाई अख्तियारमा जानका लागि मतदाताले मत दिएका हुन् त? तपाईँ के हेरेर बसिरहनु भएको छ?
तपाईँ सुन्नुहोस् न, अब भनेर हुन्छ, एकजना दुईजना भनेर हुन्छ, यो भएन त्यो भएर होइन।
कि तपाईँ कतिजनाले भन्नु पर्यो सर? कतिजनाले भन्नु? एकजना दुईजना होइन, धेरै स्थानीयले भनिरहेका छन्। तपाईँले कतिजनाको आवाज सुन्नुभयो भर्खरै?
स्थानीयले भनिरहेको छ, सुन्नुहोस् न, त्यो भन्न गर्नमा फरक छ है। यो भन्दा तपाईँले भन्नुभएको छ यो 4-3 साल भन्दा बढी नै भइसक्यो, तपाईँले भन्नुभएको छ किन दिनु भएन त्यो सामाजिक सुरक्षा भत्ता, त्यो हामीहरू आफै दिए त्यहाँ
के गर्नु पर्यो अब सर? तपाईँले किन ती वृद्ध महिलाहरूको, वृद्ध जो एकल महिलाहरू छन्, वृद्ध ज्येष्ठ नागरिकहरू छन्, उहाँहरूको भत्ता चाहिँ किन रोक्नुभयो सर?
सबै। सुन्नुहोस् न, एकै शब्दमा आउनुहोस् न, यो
उहाँहरूले किन पाउनु भएन? उहाँहरू किन गुनासो गर्नुपर्ने अवस्थामा पुग्नुभयो?
त्यही कुरा बार बार तपाईँ भन्नुहुन्छ। हामी 6टा गाडी नै गरिसकेका छु, ब्याङ्कमा गरिसकेका छु, त्यो सिस्टममा गइसकेका छ, वितरण भइरहेका छ, त्यहाँ ब्याङ्किङ थ्रु अहिले खाता साता खोल्नमा जसको पछाडि आएछ त्यसको ढिलो छ,
तपाईँ बारम्बार त्यही कुरा गर्दै हुनुहुन्छ, तपाईँ गर्दै हुनुहुन्छ अध्यक्षज्यू। कहिले पाउनुहुन्छ त? कहिले पाउनुहुन्छ? उहाँहरूले कहिले पाउनुहुन्छ यो बताउनुहोस् त ल। अब उहाँहरूले कहिले पाउनुहुन्छ? यो 4-5 महिनादेखि जो
त्यो त वितरण भइरहेको छ नि। भोलि तपाईँ फोन गरेर एनआइसीमा सोध्नुहोस् त त्यो वितरण भइरहेछ कि छैन ब्याङ्कमा।
कसरी वितरण भइरहेको छ भन्नुहुन्छ सर? तपाईँ वितरण भएका नागरिक यदि पाएको भए उहाँहरूले यसरी गुनासो गर्नुहुन्थ्यो?
जसको खाता छ वार्ड वाइज, सुन्नुहोस् न, ओहो तपाईँ त पत्रकार हुनुहुन्छ भने त्यो ब्याङ्कमा कतिजनाको एउटा वार्डदेखि सुरु हुन्छ, पाँचै वार्डमा वितरण हुन्छ, एकै दिनमा सबै वार्डको थोरै हुन्छ।
सर 4-5 महिनादेखि ती नागरिकको वितरण भएन, अहिलेसम्म 4-5 महिना भइसक्यो अध्यक्षज्यू, 4-5 महिना भइसक्यो।
गरिरहेका छ आफ्नो आफ्नो हैसियतले आफ्नो औकातले। सुन्नुहोस् न,
कहिले पाउनुहुन्छ त उहाँहरूले?
ओहो 4-5 महिना तपाईँको छठसम्म त हो, 4 महिनाको एकचोटि हुन्छ त होइन वितरण गर्ने हो। छठदेखि यता ढिलो भएछ जुन त्यो ब्याङ्किङ र कर्मचारीको होइन, त्यहाँ ब्याङ्क र उसको जनताहरूको खाता समयमा खुलाउन नआएर भएको ढिलो हो।
अब कति दिन पर्खनु पर्ने हो त उहाँहरूले? कति दिन पर्खनु पर्ने हो? अब कति महिना पर्खनु पर्ने हो त उहाँहरूले? के वर्ष नै कुर्नु पर्ने हो?
कहाँ परेसान गर्नु, वितरण भइसकेको छ, हुँदैछ त अब के गर्नु पर्छ।
कति दिनमा ठ्याक्कै बताउनुहोस्। यति बेला हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ, जसले पाउनु भएको छैन उहाँहरूलाई बताउनु,
ए बाबा त्यो कुरा बार बार तपाईँ कुरा तपाईँले नबुझ्या हो कि मैले नबुझ्या हो?
तपाईँ बुझाउनुहोस् न त सर।
म के भनिरहेको छु तपाईँ सुन्नुहोस् न।
तपाईँले सामाजिक सुरक्षा भत्ता किन रोकेर राख्नुहुन्छ?
ओ कहाँ रोकिया छ भत्ता?
सिस्टमको कुरा गर्नुहुन्छ, कस्तो सिस्टम भन्नुहुन्छ तपाईँ?
त्यस्तो भन्न मिल्छ?
घर घरमा गएर बुझाउने सिस्टम आइसकेको छ।
जे मन लाग्छ त्यही भन्नुहुन्छ।
ज्येष्ठ नागरिक एकल महिलालाई घर घरमा गएर यति बेला सामाजिक सुरक्षा भत्ता बुझाउने सिस्टम छ।
सुन्नुहोस् न, जे त्यही
तपाईँ कस्तो सिस्टमको कुरा गर्नुहुन्छ?
तपाईँ भोलि गएर सुन्नुहोस्, अब म बन्द गर्छु मोबाइल। तपाईँ भोलि फोन गर्नुहोस्, एनआइसी ब्याङ्कमा वितरण भइरहेछ कि छैन सामाजिक सुरक्षा भत्ता, थाहा पाउनुहुन्छ।
एकपटक एकैछिन होल्डमा रहनु होला, एकैछिन लाइनमा रहनु होला। धर्मेन्द्रजी सुन्दै हुनुहुन्छ?
हजुर हजुर,
अध्यक्षज्यूले भने जस्तै यहाँहरूले ब्याङ्क खाता खोल्नु भएको छ कि छैन?
सबैजनाले ब्याङ्क खाता खोलिसकेको छ, तर दुई चारजना खाता खुलेको छैन।
हजुर
सोद्धाखेरि उहाँहरू के भन्दै हुनुहुन्छ, सबैजनाको खाता खुलेपछि मात्रै वितरण हुन्छ भन्दाखेरि उहाँहरूको जवाब आउँछ। अब उनीहरूको भनाइ के छ कि दुई चारजनाले चाहिँ न खाता खुलेपछि आफ्नो समयको व्यस्तताले या कुनै कारणले खाता नखोलेको होला, तर जसको खाता खुलेको छ त्यसको त पठाइदिनु।
अध्यक्षज्यू सुन्नुभयो?
सुर्देमा वितरण भइरहेका छ क्या, त्यो
कसरी वितरण भइरहेको छ भन्नुहुन्छ सर?
वितरण त यहाँ भएको छैन
4 नम्बर वार्डदेखि सुरु
धर्मेन्द्रजीले प्रत्यक्ष रूपमा
उहाँ।
भइरहेका छ।
बताउनु भएको छ, उहाँका अन्य आफन्तले पाएका छैनन् सर। कसलाई वितरण गरिरहनु भएको छ?
ए सुन, तपाईँ कुरै बुझ्नु भएन।
खाता खोलिसकेका नागरिकको यति बेला तपाईँले भत्ता वितरण गर्नुभएको छैन भने कसलाई वितरण गरिरहनु भएको छ? कहाँ गइरहेको छ यो सामाजिक सुरक्षा भत्ता?
त्यो 4 नम्बर वार्डदेखि सुरु भइरहेका छ, त्यो वितरण भइरहेका छ। अरू वार्डको बिस्तारा 3 नम्बर आउँछ, 2 नम्बर आउँछ, 1 नम्बर आउँछ, 5 नम्बर आउँछ, यस्तो हुन्छ नि, एकैचोटि हटाउँछ।
कति 1 वर्ष, 2 वर्ष, 3 वर्ष, कति वर्ष लाग्छ 2 नम्बरसम्म पुग्नका लागि?
भोलि सुन्नुहोस् न,
कति समय लाग्छ बताउनुहोस् न, सुनिरहेका छौँ।
भोलि ए तपाईँ अब उल्टै भोलि 1 नम्बर सुरु हुन्छ। यो 4 नम्बरको अरू वितरण भएको छ, जसको जसको खाता खुलिसकेको छ पहिला, त्यस्तै जान्छ कर्मी।
अब 2 नम्बरमा चाहिँ कहिले सुरु हुन्छ त बताइदिनुहोस् न। यी 2 नम्बरका नागरिकले गुनासो गरिरहेका छन्, धर्मेन्द्रजी स्वयं 2 नम्बरको हुनुहुन्छ, उहाँहरूले खाता पनि खोलिसक्नु भएको छ।
2 नम्बर 1 नम्बर सकेपछि 2 नम्बरमा आइहाल्छ नि त।
एक दुईजना बाहेक आफ्नो समस्या कारणले उहाँहरूले खाता नखोलेको हुनसक्छ, तर जस जसले खोलेका छन् उहाँहरूको खातामा त पैसा आउनु पर्यो नि सर, कि परेन?
ए बाबा, उहाँको खातामा पैसा त खुलिसकेको छ, एक मुष्ट पैसा त गइसकेको छ नि वार्ड वार्डको जम्मै त्यहाँ ब्याङ्कमा उनीहरूको खाता खुल्छ, उनीहरूको अकाउन्टमा गइहाल्छ नि त्यो।
तपाईँ अब गयो भन्नुहुन्छ, वितरण भइरहेछ भन्नुहुन्छ, तर ती नागरिकको हातमा पैसा परेको छैन, कहाँ गयो त अध्यक्षज्यू? यो प्रश्न यति बेला तपाईँलाई गरिरहेका छौँ।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
जनताको जसले सुविधा भोगी छ उसको हातमा जान्छ, कसको हातमा जान्छ पैसा?
खै त पाएको छैन भन्नुहुन्छ, धर्मेन्द्रजीले प्रत्यक्ष रूपमा बताइरहनु भएको छ, कसैले पनि पाए भनेर भनिरहेको छैन।
अब धर्मेन्द्रजीलाई सोध्नुहोस् न के गर्नुहुन्छ उहाँ बसेर।
यति धेरै स्थानीयको तपाईँलाई आवाज सुनाएका छौँ, ज्येष्ठ नागरिकको आवाज सुनाएका छौँ।
आवाज त भइहाल्छ नि, आवाज त हजारौँको भइहाल्छ नि त।
ए भनेपछि जो जतिले आवाज सुनाएका छन् उहाँहरूले पाउनु भएको होइन?
त्यहाँ काम भइरहेछ त्यो सोध्नुहोस् न, त्यो ब्याङ्कमा गएर। सुन्नुहोस् न, भोलि तपाईँ ब्याङ्कमा फोन गरेर सोध्नुहोस् कुन वार्डको वितरण भइरहेछ आज भनेर सोध्नुहोस् न, भइहाल्छ नि क्लियर भनेर हुन्छ।
अध्यक्षज्यू, जो जतिको तपाईँले आवाज सुन्नुभयो उहाँहरूले पाइसक्नु भएको, उहाँले त्यत्तिकै गुनासो गर्नुभयो, तपाईँले आरोप लगाउनका लागि त्यसै गुनासो गर्नुभएको हो होइन त? यही भन्न खोज्नु भएको हो?
होइन, तपाईँले कुरा नबुझेर हो। हामी कर्मिक रूपमा ब्याङ्कले बाँटिरहेका छ जस
सबै तपाईँले बुझ्नुभएको रहेछ, तपाईँले धेरै कुरा बुझ्नुभएको रहेछ अध्यक्षज्यू, धेरै कुरा बुझ्नुभएको रहेछ।
ठिकै छ नि त। भोलि सोध्नु ब्याङ्कमा फोन गरेर सोध्नु, अनि वितरण भइरहेछ कि छैन, अनि विश्वास हुन्छ तपाईँलाई। ल, धन्यवाद।
जो पाउने हो, जसले पाउनु पर्ने हो, हामी त्यसलाई सोध्छौँ। दर्शकबिन, उहाँले हाम्रो टेलिफोन सम्पर्क काटिदिनु भएको छ। यति बेला टेलिफोन काटिदिनु भएको छ। अध्यक्षजी हुनुहुन्थ्यो हामीसँग सुरेश प्रसाद कुर्मी, धोबिनी गाउँपालिका पर्साका अध्यक्ष हुनुहुन्छ। उहाँले वितरण भइरहेको छ, सिस्टमले अड्किएको छ भनेर भन्नुहुन्छ। यस किसिमको गैर जिम्मेवार जवाफ उहाँले हामीलाई यति बेला दिइरहनु भएको छ। तर ती नागरिकहरू, ती ज्येष्ठ नागरिकहरू, ती एकल महिलाहरू यति बेला यो चिसोमा न्यानो कपडा किन्नका लागि, औषधि किन्नका लागि आफूसँग रकम छैन, पैसा छैन, सामाजिक सुरक्षा भत्ता जो राज्यले दिने हो सेवा सुविधा त्यो पाएको छैन भन्ने किसिमको गुनासो गरिरहेका छन्। हामीले प्रत्यक्ष रूपमा अध्यक्षज्यूलाई पनि त्यो गुनासो सुनायौँ, तर मान्न तयार हुनुहुन्न। उहाँले वितरण भइरहेको छ भनेर भन्नुहुन्छ, तर कहाँ वितरण भइरहेको छ, कसरी वितरण भइरहेको छ यसबारे केही पनि उहाँले बताउनु भएको छैन। कसको खातामा त्यो पैसा गइरहेको छ, कसको खल्तीमा सामाजिक सुरक्षा भत्ता यति बेला गइरहेको छ, यो प्रश्न यति बेला उब्जिएको स्थिति छ। किनभने जसले पाउनुपर्ने हो, जो पाउनुपर्ने वर्ग हुन् ज्येष्ठ नागरिक, एकल महिला, तिनीहरूले नपाएको बारे हामीलाई प्रत्यक्ष रूपमा गुनासो गरेका छन् र उहाँहरूले भिडियो मार्फत पनि आफ्ना आवाजहरू हामी समक्ष पुर्याएको स्थिति छ। र सँगसँगै यति बेला हामीसँग स्थानीय जो धर्मेन्द्र पटेल हुनुहुन्छ, हामीसँग लाइनमै हुनुहुन्छ। धर्मेन्द्रजी सुन्दै हुनुहुन्छ?
सुन्दैछु सर।
अध्यक्षज्यूले त अब वितरण भइरहेको छ भन्ने किसिमको जवाफ उहाँले दिइरहनु भएको छ, के भन्नुहुन्छ अब तपाईँ?
म त के भन्छु उहाँलाई थाहा छैन। अब यो 2-3 दिनको मतलब घटना भइसक्यो है।
हजुर
ब्याङ्कमा सेवाग्राही जान्छन्, उनीहरूलाई ब्याङ्कले के भन्छ भने वार्डको सम्पूर्ण सबैजनाको खाता खोलेर आउनुहोस् तब हामी चाहिँ वितरण गर्छौँ, उहाँ ब्याङ्कहरूले भनिरहेछ।
हजुर
अनि उनी अब सेवाग्राहीहरूले यो नियम मिलेन त्यो नियम मिलेर यस्तो भन्दा भन्दा आश्वासन दिँदा दिँदा फर्काइदिनुहुन्छ उहाँहरू।
हजुर।
अब त्यहीँ एकपल्ट उहाँहरू भेला भएर म कहाँ आयो यसमा पहल गरिदिनुहोस् भनेर मैले पहल गरिदिया हो।
अनि फेरि सेवाग्राहीहरूसँग पनि यस्तो बोली गर्दै हुनुहुन्छ नि प्रमुखजी र अधिकृतजीहरू, ए जनता बौवाउँछ त्यतिकै बौवाएर घर गइहाल्छ रे, म आफ्नो मोज मस्तीमा लिप्त हुन्छु, म आफै आफ्नो तालमा हिँड्छु भनेर उहाँ चाहिँ नि भन्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ पनि।
हजुर हजुर, अब तपाईँहरूलाई यो भत्ता पाउने कतिको आशा अपेक्षा रह्यो त? अध्यक्षज्यूको जुन किसिमको जवाफ छ, यो जवाफले तपाईँहरूलाई कतिको आश्वस्त पार्यो अथवा पाउने नपाउने केही अपेक्षामा हुनुहुन्छ कि हुनुहुन्न? अब
अब के गर्नु, अब उहाँहरूको हातमा छ, अब दिनुहुन्छ भने त अब सेवाग्राही पाउनुहुन्छ, अब नदिएपछि त कसरी आफू जसरी दुख सुख काटेर बस्नै गर्छन्।
हस्, यो विषयलाई हामी फलो गर्नेछौँ। पक्कै पनि तपाईँहरू पनि आफ्नो तर्फबाट कोसिस गर्नुहोला। उहाँले भनिरहनु भएको छ अन्य वडाहरूबाट प्रक्रियागत रूपमा वितरण गरिरहेका छौँ भन्ने किसिमको जानकारी दिनुभएको छ। हामी यो विषयलाई फेरि पनि तपाईँहरूसँग थप जानकारी लिएर उठान गर्नेछौँ। यो समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकहरू, यति बेला हामीसँग स्थानीय जोडिनु भएको थियो धर्मेन्द्र पटेल, उहाँसँग हामीले कुराकानी गऱ्यौँ र अध्यक्षज्यूले बताइरहनु भएको छ वितरण भइरहेको छ, सिस्टमले अड्किएको छ भनेर भन्नुहुन्छ। कस्तो किसिमको सिस्टम हो थाहा छैन, तर यति बेला सामाजिक सुरक्षा भत्ता घर घरमा दिने किसिमको सिस्टम आइसकेको छ। घरमै सामाजिक सुरक्षा भत्ता ज्येष्ठ नागरिकहरू, एकल महिलाहरूले पाउने गरेका छन्। यो किसिमको सुविधा राज्यले प्रदान गर्दै आएको छ, तर धोबिनी गाउँपालिकाका नागरिकले पनि सामाजिक सुरक्षा भत्ता 4-5 महिनादेखि नपाएको भन्दै गुनासो गरिरहेका छन् र यही गुनासोका आधारमा हामीले उक्त गाउँपालिकाका अध्यक्षसँग जवाफ लिने कोसिस गऱ्यौँ, तर उहाँबाट चित्त बुझ्दो जवाफ आएन। गैर जिम्मेवार रूपमा उहाँ हामीसँग प्रस्तुत हुनुभएको छ र यो विषयलाई आगामी कार्यक्रममा पुनः पनि फलो गर्नेछौँ। र यति बेला फेरि हामीसँग कोही स्थानीय जोडिनु भएको छ। हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म चन्दन यादव बोल्दैछु बहुदरमाई नगरपालिकाबाट।
चन्दनजी कहाँबाट भन्नुभयो?
म बहुदरमाई नगरपालिका।
बहुदर नगरपालिकाबाट।
हजुर, बहुदरमाई नगरपालिका वार्ड नम्बर 4 डोकेला बौवरीबाट।
बहुदरमाई नगरपालिका। हजुर, के बताउन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ, यहाँको जिज्ञासा?
हजुर, म चाहिँ हाम्रो नगरपालिकामा त धेरै यस्तो समस्या छ। अब मेनमा भन्नुपर्ने भन्दाखेरि मेरो आफ्नो गाउँ डोकेला बौवरीको स्कुलको अवस्था चाहिँ एकदम खराब छ। स्कुलमा चाहिँ एकदम मतलब टिचरको पनि अभाव छ, त्यसपछि भवनको पनि एकदम अभाव छ। भवन पनि पुरै पूर्ण रूपले पुरानो जुन भवन छ त्यो पनि।
कुन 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 विद्यालयको कुरा गर्नुभयो यहाँले?
म चाहिँ श्री नेपाल राष्ट्रिय उच्च माध्यमिक विद्यालय डोकेला बौवरीको कुरा गर्दैछु।
हजुर, त्यहाँ जनशक्ति पनि अभाव भयो, विद्यालय भवन पनि अभाव भयो, यही भन्न खोज्नु भएको हो?
हजुर हजुर हजुर, भवन पनि पुरानो एकदम भत्किने अवस्थामा छ, जुन बेला पनि भत्किन सक्छ।
हजुर,
म भन्नुहुन्छ भने म त्यसको फोटो पनि साझा गर्न तयार छु। त्यहाँको अरू जनताको पनि एकदम त्यही गुनासो छ। त्यसपछि कृषिको पनि समस्या।
अब के कारणले बन्न नसकेका रहेछ नगरपालिकाले, के कारणले आफ्नो ध्यान त्यहाँ केन्द्रित गर्न नसकेको रहेछ, के रहेछ, तपाईँलाई के जानकारी छ यसबारे?
सर्वप्रथम म त के भन्न चाहन्छु कि उहाँको मेयरको पनि त्यति ध्यान छैन।
हजुर
साथसाथमा तपाईँको जुन समिति छ, शिक्षा समिति छ जुन बहुदरमाई नगरपालिकाको, त्यो समितिको पनि त्यति ध्यान रहेनछ। यदि ध्यान हुन्थ्यो भने अभिभावक भेला गरेर अनि त्यसपछि चाहिँ व्यवस्थापन समिति चयन गरेर अनि केन्द्रीय बजेट तथा तपाईँको नगरपालिकाको बजेट त्यसमा आउँथ्यो र नयाँ भवन पनि निर्माण हुन्थ्यो। तर यस्तो केही समस्या त्यस्तो म भेटिएको छैन त्यसमा, होइन। नगरपालिकाको एकदम त्यति ध्यान पनि छैन, त्यसपछि शिक्षा समितिको पनि त्यसमा ध्यान रहेनछ।
हुन्छ, हामी यो विषयलाई लिएर विशेष गरी शिक्षाको यो विषय, विद्यालयको विषयलाई लिएर तपाईँले अन्य स्थानीयहरूको पनि प्रतिनिधित्व गर्दै अभिभावकज्यूहरूको जुन जिज्ञासा छ, गुनासो छ, उहाँहरूको प्रतिनिधित्व गर्दै तपाईँले यो गुनासो गर्नुभएको छ, यसका लागि धेरै धेरै धन्यवाद। हामी आगामी कार्यक्रममा यो विषयलाई लिएर सम्बन्धित निकायका व्यक्तिहरूसँग प्रश्न पक्कै पनि गर्नेछौँ। के कारणले भवन बन्न नसकेको रहेछ, जनशक्ति अभाव के कारणले त्यहाँ विद्यालयमा देखिएको छ, यसको व्यवस्थापन किन हुन सकिरहेको छैन, यसबारे प्रश्न गर्नेछौँ। तपाईँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ, धन्यवाद धन्यवाद।
दर्शकहरू, उहाँसँगको यो कुराकानी सँगसँगै यो जिज्ञासा सँगसँगै आजलाई कार्यक्रम कल 24 को निर्धारित समय सकिएको छ। तपाईँहरूका यी र यस्तै ससाना विषयलाई पनि समाधान गर्ने हाम्रो कोसिस निरन्तर रूपमा जारी रहेको छ। कुनै आपद विपदमा पर्नुभएको छ, कुनै जिज्ञासाहरू छन्, आफ्ना गाउँठाउँमा भइरहेका बेथिति विसङ्गतिबारे महत्त्वपूर्ण रूपमा जानकारी गराउनु पर्नेछ भने तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुन्छ र टोलफ्री नम्बर १६६० ०११ 24 24, एनसेल नम्बर ९८०१५ ७ 24 24 र भाइबर नम्बर ९८८४० ०११ ०३७मा तपाईँले जुनसुकै बेला पनि कल गर्न सक्नुहुन्छ र जानकारी गराउन सक्नुहुन्छ। तपाईँका जानकारीका आधारमा त्यसको विषयको संवेदनशीलतालाई बुझेर हामी त्यसको सत्य तथ्य र वास्तविकता उत्खनन गर्ने कोसिस गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।